विषयमा फेरि चर्चा गर्न गइरहेछौँ। हिजो अस्ति हामीले स्वास्थ्य सम्बन्धी कुरा गऱ्यौँ, केही अन्य विषयहरूमा चर्चा गऱ्यौँ। आज चाहिँ हाम्रो यो सरकारी नीति, खर्च प्रणाली, विकास प्रक्रिया यो बारेमा चाहिँ मन्थन गरौँ भनेर हामीले रामबाबु दाईलाई अनुरोध गरेका थियौँ। हिजो पनि साथीहरूलाई जानकारी गराइसकेका थियौँ। र यो खास गरिकन महालेखाको परीक्षणको, यो महालेखा परीक्षकको प्रतिवेदनले यसपालि चाहिँ एउटा भयावह चित्र प्रस्तुत गरेको छ। खास गरिकन बजेटको अधिकांश हिस्सा बेरुजु हुने अवस्थामा पुग्नु भनेको चाहिँ एक खालको वित्तीय अराजकताको अवस्था हो कि भन्ने पनि अनुभव भइरहेछ। मैले यो हाम्रो भानु सरले एउटा किताब लेख्नु भएको थियो, त्यो किताब चाहिँ यो वित्तीय व्यवस्थापन जवाफदेहिता, वित्तीय जवाफदेहिता सम्बन्धी। अनि उहाँको त्यो किताब हेर्दाखेरि चाहिँ मलाई के लागेको थियो भने महालेखाको एउटा निश्चित दायरा रोल हुँदो रहेछ यसमा। त यो प्रयोग गर्ने प्रयोगकर्ताहरूले चाहिँ, त्यसको इनपुट लिने मान्छेहरूले चाहिँ, सङ्घ संस्थाहरूले चाहिँ यदि त्यसलाई वास्ता नगरिदिने हो, नीति नियमको दायराभित्र त्यसलाई ल्याउने प्रयास नगरिदिने हो भने त्यसले चाहिँ साह्रै धेरै असरदार काम पो गर्दो रहेनछ कि यत्रो संवैधानिक हैसियत भएको निकाय भन्ने पनि त्यो उहाँको पुस्तक हेर्दा लागेको थियो। त्यसैले अब त्यही भित्र बसेर त्यही मेकानिजममा धेरै वर्ष काम गरेर अनुभव गर्नुभएको हुनाले अब यो दाईले अनुभव गरेका कुरासहित यो अवस्था के हो त वास्तवमा देशको, यो के साँच्चै हामी वित्तीय अराजकतातिर जान लागेका हौँ त भन्ने प्रश्न अहिले जुन मिडियाहरू मार्फत आइरहेको छ, हामीले अनुभव गरिरहेका छौँ, त्यसलाई हामी कसरी लिनुपर्छ? एउटा सचेत नागरिकको हिसाबले हाम्रो पनि दायित्व होला। त्यसमा कतिपय सरकारी संरचनाभित्रका सेवा र सुविधामा हामी पनि कति ठाउँमा गाँसिएका हौँला, त्यसमा हामी एज ए नागरिकको रूपमा पनि हामीले त्यसलाई कसरी ग्रहण गर्नुपर्छ र त्यसले देशको समग्र भविष्य चाहिँ कतातिर लगिरहेको जस्तो देखिन्छ भन्ने पनि गाँच्दै यो कुरालाई चाहिँ छलफल अगाडि बढाइदिन म रामबाबु दाईलाई अनुरोध गर्छु। र सम्पूर्ण साथीहरूलाई यदि आफ्नो प्रश्नहरू भयो भने छोटकरीमा टिपिराख्नुभयो भने पछि चाहिँ हामीले प्रश्न गर्न सजिलो पनि हुन्छ। त्यसको निम्ति नोटहरू तयार गरौँ। लागेको कुराहरू यदि ल्यापटपमा कोही साथीहरू हुनुहुन्छ भने च्याट बक्समा यदि लेखिदिनु भयो भने सुवर्णजीले त्यो पढेर पनि प्रस्तुत गर्नुहुनेछ। त्यो चाहिँ हामीलाई छलफललाई अलिक स्ट्रिमलाइन गर्न र आफ्नो चासोहरू व्यक्त गर्न पनि सजिलो बनाउला। त्यसो भन्दै म रामबाबु दाईलाई अबको समय चाहिँ दाईलाई दिन्छु र आफ्नो प्रस्तुति अगाडि बढाउन अनुरोध गर्छु।
र सबै साथीहरूलाई मेरो चाहिँ हार्दिक अभिवादन छ। अब आज दिइएको विषय चाहिँ आर्थिक अनियमितता, यसको कारण र महालेखा परीक्षकको भूमिका भन्ने विषय छ। यो विषयमा मैले जानेका कुराहरू चाहिँ नि राख्न चाहन्छु। भर्खरै महालेखा परीक्षकको 57औं प्रतिवेदन राष्ट्रपति समक्ष पेश भएको छ। त्यसमा चाहिँ अहिले सम्म यो 57औं प्रतिवेदनको अन्त्यमा चाहिँ सम्ममा चाहिँ कुल बाँकी बेरुजु 4 खर्ब 18 अर्ब 31 करोड 73 लाख रुपियाँ बाँकी छ, यो फर्छोट हुनुपर्ने भन्ने आएको छ। अब 15 अरबको बजेटमा 25%, खर्बको बजेटमा 25% जति चाहिँ नि बेरुजु चाहिँ हुनु चाहिँ निश्चय नै चाहिँ सुखद कुरो चाहिँ होइन। अब म यसै चाहिँ सन्दर्भमा अब यो महालेखा परीक्षक किन भन्नेदेखि लिएर अब यो बेरुजुहरू कसरी हुन जान्छ, यसको कारण के हो, अब कहाँनिर चाहिँ कमजोरी छ भन्ने विषयमा चाहिँ अब आफूले जानेका आफ्नो अनुभवका कुराहरू, नेपाल बाहेक अरू देशका अनुभवहरू बारेमा पनि म चाहिँ नि यहाँहरू समक्ष आफ्ना विचार राख्न चाहन्छु। सबभन्दा पहिला त अब यो लेखा परीक्षणको विषयमा आफ्ना अनुभव पनि भनौँ। यो साह्रै साह्रै निरस कुराहरू, यो लेखा परीक्षणको काम चाहिँ नि एकदम निरस काम हो। मुख्यतः के भने अरूले गरिसकेको काम चाहिँ एक वर्षपछि अथवा त्यो काम सम्पन्न भइसकेपछि चाहिँ नि कोट्याउने भन्ने कुरा चाहिँ त्यति सुखद छैन। त्यसले गर्दै पनि लेखा परीक्षकले धेरै चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ। अब मानिसहरू जसले खर्च गर्यो त्यो मान्छे सरुवा भएर जाने, अब ऊ पछि आउने मानिसहरूले त्यसमा ध्यान नदिने गरेको कारणले पनि बेरुजु पर्न गएको चाहिँ अवस्था छ। अब महालेखा परीक्षक किन भन्ने चाहिँ बाट चाहिँ सुरु गरौँ छोटकरीमा। मैले यो 40 मिनटमा सक्ने योजना गरेको छु, त्यसपछि प्रश्नोत्तरलाई समय होस् भनेर। अब प्रजातान्त्रिक देशहरूमा चाहिँ महालेखा परीक्षक भनेर सर्वोच्च लेखा परीक्षण संस्था, यसको नाम चाहिँ फरक फरक हुन सक्छ। विश्वमा अहिले तीन किसिमको चाहिँ मोडल छ। एक व्यक्ति प्रमुख भएको संस्था, अर्को चाहिँ आयोगको रूपमा अथवा कमिसन अथवा बोर्डको रूपमा, जस्तो जापानमा कोरियामा बोर्डको रूपमा चाहिँ, फिलिपिन्समा त्यहाँ कमिसन भनिन्छ, जापान कोरियामा चाहिँ बोर्ड भनिन्छ। धेरैजसो देशहरूमा एक व्यक्ति चाहिँ नि प्रमुख भएको महालेखा परीक्षक अथवा भारतमा चाहिँ नियन्त्रक तथा महालेखा परीक्षक भनिन्छ, अमेरिकामा कन्ट्रोलर जनरल भनिन्छ। विभिन्न नाम भए पनि एक व्यक्ति चाहिँ नि त्यहाँ प्रमुख भएको संस्थाहरू छ। र अर्को फ्रेन्च चाहिँ नि प्रणालीमा चाहिँ कोर्ट, अदालतको रूपमा अडिट कोर्ट अथवा एकाउन्ट्स कोर्ट भनेर चाहिँ नि नाम दिइएको छ। यसरी विश्वमा तीन मोडलका यी चाहिँ नि संस्थाहरू चाहिँ नि सर्वोच्च लेखा परीक्षण संस्था, सुप्रिम अडिट इन्स्टिट्युसन भनिन्छ। अब धेरै चाहिँ देशहरूमा यसको उद्देश्य चाहिँ के हो भने यो संसदको चाहिँ नन पोलिटिकल आर्म, गैर राजनैतिक चाहिँ नि सहयोगीको रूपमा चाहिँ नि रहन्छ। यो किन यसरी रहनु पर्यो भन्ने सम्बन्धमा चाहिँ अब नो ट्याक्स विदाउट रिप्रेजेन्टेसन भन्ने छ। सरकारले चाहिँ बनाएको कानुन बाहेक चाहिँ नि कर लिन पाइँदैन। त्यसपछि सरकारले स्वीकृत गरे भन्दा फरक चाहिँ नि कामहरूमा खर्च गर्न पाइँदैन भन्ने व्यवस्थाले गर्दाखेरि अब जनप्रतिनिधिहरूले कानुन बनाउँछन्, उनीहरूले चाहिँ नि कति चाहिँ नि कर सङ्कलन गर्ने, राजस्व सङ्कलन गर्ने भन्ने कुरा, केबाट कति सङ्कलन गर्ने, के दरमा सङ्कलन गर्ने भन्ने कुरा चाहिँ नि संसदबाट चाहिँ अनुमोदन हुन्छ। हामी कहाँ प्रत्येक वर्ष चाहिँ आर्थिक ऐनले त्यो कुरा निर्धारण गर्छ। त्यस्तै कहाँ खर्च गर्ने भन्ने विषयमा चाहिँ विनियोजन ऐनले निर्धारण गर्छ, कुन शीर्षकमा कति खर्च गर्ने भन्ने। त्यो बजेटमा चाहिँ सरकारको नीति तथा कार्यक्रम आउँछ र त्यसलाई चाहिँ सघाउनको लागि चाहिँ विनियोजन ऐन आउँछ। सरकारले भनेका कार्यक्रमहरूमा खर्च गर्नको लागि विनियोजन ऐनले कुन शीर्षकमा कति खर्च गर्ने भन्ने कुरा विनियोजन ऐनले निर्धारण गर्छ। त अब एक वर्षभरिमा सरकारले चाहिँ आर्थिक ऐन अनुसार चाहिँ राजस्व सङ्कलन गर्यो कि गरेन, अथवा विनियोजन ऐन अनुसार चाहिँ खर्च गर्यो कि गरेन, राजस्व सङ्कलन एक पक्ष छ, अर्को चाहिँ नि खर्च पक्ष छ। यी दुई ऐनले चाहिँ नि राजस्व र चाहिँ खर्चको चाहिँ नि बारेमा चाहिँ सरकारलाई अधिकार दिन्छ, यति तिमीले उठाउन सक्छौ, यति तिमीले खर्च गर्न सक्छौ भनेर। अब महालेखा परीक्षकले ती ऐनहरूको आधारमा र चाहिँ तिनीहरूलाई कार्यान्वयन गर्न स्थापना गरिएका चाहिँ नि नियमको आधारमा चाहिँ महालेखा परीक्षकले परीक्षण गरेर संसदले चाहिँ नि स्वीकृत गरे बमोजिम खर्च भयो भएन अथवा राजस्व सङ्कलन गरियो गरिएन भन्ने कुराको जाँच गरेर संसदले चाहिँ नि संसदलाई चाहिँ नि यो वार्षिक प्रतिवेदन चाहिँ नि दिने। अब यसको लागि चाहिँ संसदमा त नभएर राष्ट्र प्रमुखलाई चाहिँ नि यो प्रतिवेदन पेश गरिन्छ अनि राष्ट्र प्रमुखले चाहिँ नि यो प्रतिवेदन चाहिँ संसदमा चाहिँ छलफलको लागि पठाउने व्यवस्था छ। हामी कहाँ पनि विश्वका अरू देशमा जस्तै राष्ट्रपति कहाँ महालेखा परीक्षकले प्रतिवेदन पेश गरिसकेपछि त्यो प्रतिवेदन चाहिँ नि संसद समक्ष राख्नलाई चाहिँ नि राष्ट्रपतिले पठाउने व्यवस्था छ। अनि संसदको चाहिँ नि सार्वजनिक लेखा समितिमा यसबारे विस्तृत छलफल हुन्छ र सरकारलाई चाहिँ निर्देशन दिने चाहिँ व्यवस्था हुन्छ। अब यसरी चाहिँ विश्वका सबै लोकतान्त्रिक देशहरूमा संसदको चाहिँ नि सरकारमाथि नियन्त्रण, अङ्कुश लगाउने, नियन्त्रण गर्ने, सरकारको वित्तीय जवाबदेहीलाई र पारदर्शितालाई चाहिँ सुनिश्चित गर्ने एउटा सहयोगी माध्यमको रूपमा महालेखा परीक्षकको व्यवस्था हुन्छ।
अब यिनीहरूको नियुक्तिको बारेमा चाहिँ नि अब आफ्ना आफ्ना किसिमका विभिन्न चाहिँ नि व्यवस्थाहरू छन्। तर अब अमेरिकामा चाहिँ संसदको 3 सदस्यीय चाहिँ नि समिति सदस्यले चाहिँ नि 3 जनाको नाम राष्ट्रपति समक्ष पेश गर्नुपर्छ। राष्ट्रपतिले अनुमोदन गरिसकेपछि फेरि संसदले त्यसलाई चाहिँ के अरे एकजनालाई नियुक्ति गरिसकेपछि संसदले अनुमोदन गर्नुपर्छ। अब हाम्रो चाहिँ पनि अहिले संसदीय सुनवाई अब संवैधानिक परिषदले चाहिँ सिफारिस गर्ने अनि संसदीय सुनवाई समितिले चाहिँ नि छानबिन गर्ने र चाहिँ नि उसले सिफारिस गरिसकेपछि राष्ट्रपतिबाटै नियुक्ति हुनुपर्ने हुने व्यवस्था छ। अनि विश्वभरि नै के छ भने यसको विश्वसनीयताको लागि महालेखा परीक्षकले 3 किसिमको स्वतन्त्रता चाहिँ नि पाउनुपर्छ भन्ने चाहिँ नि इन्डिपेन्डेन्स, महालेखा परीक्षकको विश्वसनीयताको लागि 3 किसिमको चाहिँ नि स्वतन्त्रता महालेखा परीक्षकलाई हुनुपर्छ भन्ने छ। एउटा कुरा चाहिँ नि कुन कुराको कसरी जाँच गर्ने भन्ने विषयमा चाहिँ प्लानिङ इन्डिपेन्डेन्स भन्छ। अर्को चाहिँ नि इम्प्लिमेन्टिङ, अब चाहिँ त्यसपछि कहिले कहाँ गर्ने कसरी गर्ने भन्ने सम्बन्धमा चाहिँ नि त्यो चाहिँ नि काम गर्ने विषयमा कसैको हस्तक्षेप हुनु हुँदैन। महालेखा परीक्षकले यति मात्रै जाँच्न पाउँछ भन्ने कुरा कसैले भन्नु पाइँदैन, भन्न हुँदैन, उसलाई त्यो स्वतन्त्रता हुनुपर्छ भन्ने विषयमा विधि प्रक्रियाको बारेमा चाहिँ नि स्याम्पलिङको विषयमा यो सबै महालेखा परीक्षकको अधिकार हुन्छ भन्ने मान्यता छ। अर्को चाहिँ नि रिपोर्टिङ इन्डिपेन्डेन्स, यो कुरा लेख यो कुरा नलेख भन्न पाइँदैन, महालेखा परीक्षक त्यसमा स्वतन्त्र हुनुपर्छ भन्ने हुनाले रिपोर्टिङ इन्डिपेन्डेन्सको कुरा मानिन्छ। यसरी चाहिँ नि महालेखा परीक्षक विश्वको चाहिँ नि सर्वोच्च लेखा परीक्षण संस्थाको चाहिँ नि स्थापित चाहिँ नि मान्यता यो छ। अनि यसको चाहिँ नि संसारभरिका महालेखा परीक्षकहरूको सङ्गठन छ, International Organization of Supreme Audit Institution भन्ने। अनि त्यसले चाहिँ नि यसको लागि चाहिँ विभिन्न किसिमका चाहिँ नि अन्तर्राष्ट्रिय अनुभवको आधारमा 3 वर्षमा हुने चाहिँ सम्मेलनमा चाहिँ यसले विभिन्न घोषणाहरू चाहिँ गर्छ। यसलाई अगाडि कसरी लैजाने, यिनीहरूले भोग्नु परेको समस्याहरू कसरी समाधान गर्ने भन्ने विषयमा साझा चासोको विषयमा चाहिँ नि यो 3 वर्ष सम्मेलन अधिवेशनमा चाहिँ छलफल गरेर निर्देशन दिने, रिजोल्युसनहरू पास गर्ने र त्यसको पालना गर्ने व्यवस्था छ। त्यस्तै गरी चाहिँ विभिन्न क्षेत्रीय सङ्गठनहरू छन् र नेपाल इन्टोसाईको पनि र Asian Organization of Supreme Audit Institution एसोसाईको पनि चाहिँ नि सदस्य छ, दुवै संस्थाको चाहिँ सदस्य छ। यसरी चाहिँ महालेखा परीक्षकले चाहिँ अन्तर्राष्ट्रिय मान्यताहरूलाई समेत पालना गरेर आफ्नो लेखा परीक्षण पद्धतिलाई अगाडि बढाएको छ। नेपालमा चाहिँ महालेखा परीक्षकलाई मुख्यतः संविधान, नेपालको संविधान र चाहिँ लेखा परीक्षण ऐनले चाहिँ अधिकार दिएको छ। उसको म्यान्डेट चाहिँ नि मुख्यतः यहाँबाट हुन्छ, प्राप्त हुन्छ। त्यसपछि सम्बन्धित चाहिँ नि संस्थाको चाहिँ नि ऐनले चाहिँ त्यो संस्थाको लेखा परीक्षण महालेखा परीक्षकले गर्ने अथवा महालेखा परीक्षकले नियुक्त गरेका दर्तावाल लेखा परीक्षकहरू, चार्टर्ड एकाउन्टेन्ट अथवा अरू तहका लेखा परीक्षकले गर्ने भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ तोकिएको छ। र यसरी चाहिँ नि सबै सरकारी कार्यालय, अड्डा, अदालत, प्रदेश, स्थानीय तह र चाहिँ नि नेपाल सरकारको पूर्ण स्वामित्व भएका संस्थाहरूको लेखा परीक्षण महालेखा परीक्षकले गर्छ। र अरूको सन्दर्भमा चाहिँ नि अब अधिकांशको सन्दर्भमा लेखा परीक्षकको चाहिँ नि सुझाव दिने चाहिँ सल्लाह दिने चाहिँ काम पनि गर्छ। यो महालेखा परीक्षकको चाहिँ म्यान्डेट चाहिँ नि को कुरा भयो। त्यसपछि चाहिँ ऐनले चाहिँ नि आवश्यक परेको बखत प्रतिवेदन दिन पाइने भन्ने व्यवस्था चाहिँ गरेको छ। तर अहिले चाहिँ सम्म वर्षको एकचोटि चाहिँ नि महालेखा परीक्षकले राष्ट्रपति समक्ष यो चाहिँ कानुनी व्यवस्थाहरू बारे कुरा गरेँ मैले। र यो चाहिँ नि संसारमा चाहिँ धेरै वर्ष पहिलेदेखि यो सरकार चाहिँ नि पब्लिक अफिस भनेको विश्वासको हो र यो विश्वास सुनिश्चित गर्नको लागि यसले गरेको काम चाहिँ नि स्वतन्त्र निकायले परीक्षण गर्नुपर्छ भन्ने मान्यतामा यो लेखा परीक्षण संस्थाको विकास भएर आएको देखिन्छ। र धेरै पहिलेदेखि नै चाहिँ यो अब 13औं शताब्दीदेखि नै यसको चाहिँ र केही देशहरूमा अहिले प्राप्त अभिलेखमा त्योभन्दा पहिले पनि यस्तो संस्थाहरू चाहिँ भएको देखिन्छ। अब यसबारे चाहिँ यसको विकास विभिन्न चरणमा हुँदै आयो। अहिले चाहिँ पहिला सुरुमा चाहिँ धेरै जसो फोकस चाहिँ वित्तीय लेखा परीक्षणमा थियो अथवा नियमितताको लेखा परीक्षणमा थियो। अब वित्तीय लेखा परीक्षण भनेको आर्थिक चाहिँ कारोबार चाहिँ को हिसाब दुरुस्त राखिएको छ छैन भन्ने। अर्को नियमितताको लेखा परीक्षण भनेको नियमसङ्गत ढङ्गबाट खर्च गरेको, आम्दानी गरेको छ छैन भन्ने। दुईटा कुरा फाइनान्सियल अडिट र रेगुलारिटी अडिट चाहिँ नि धेरै समयदेखि सयौँ वर्षदेखि चल्दै आयो भने 1951मा चाहिँ इन्टोसाईको पहिलो सम्मेलन भयो। त्यसपछिका वर्षहरूमा चाहिँ यो लेखा परीक्षणको चाहिँ क्षेत्र फराकिलो हुनुपर्छ भन्ने मान्यताले सर्वप्रथम चाहिँ 1972मा चाहिँ लेखा परीक्षणको आधुनिक चाहिँ नि अवधारणा भनेर चाहिँ नि आयो। त्यसमा चाहिँ नि म्यानेजमेन्ट अडिट, अपरेसनल अडिट भन्ने चाहिँ शब्द प्रयोग गरिएको थियो। पछि गएर यसलाई चाहिँ नि विभिन्न नाम दिइयो र अहिले चाहिँ नि धेरै ठाउँमा बोलीचालीमा त्यो यसमा चाहिँ समावेश गरिने मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता भनेर यसलाई चाहिँ नि एउटा कमन नेम चाहिँ नि पर्फर्मेन्स अडिट भन्ने गरिन्छ। यसमा चाहिँ कुनै देशमा भ्यालु फर मनी अडिट पनि भनिन्छ, तर धेरै देशमा चाहिँ नि यो पर्फर्मेन्स अडिटको नाममा चाहिँ प्रचलनमा छ। र हाम्रो लेखा परीक्षण ऐनले, संविधानले महालेखा परीक्षकलाई नियमितता हैन, वित्तीय र यो चाहिँ नि औचित्य, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यको आधारमा लेखा परीक्षण गर्न पाउने गरी चाहिँ तोकेको छ। यी चाहिँ नि कुराहरूलाई हेरेर महालेखा परीक्षकले गर्छ। अब आयो आर्थिक अनियमितता कति छ भन्ने कुरा चाहिँ बेरुजुको विषयमा चाहिँ अब प्रत्येक वर्ष महालेखा परीक्षकले लेखा परीक्षण गरिसकेपछि यो देखिने चाहिँ अनियमितताहरू, अनियमितता के हो भन्ने विषयमा चाहिँ खास गरी चाहिँ नियम, कानुन र प्रक्रिया सम्मत ढङ्गबाट कारोबार भएको छैन भने त्यसलाई बेरुजु भनेर मानिन्छ। र त्यो बेरुजु देखिएको चिजलाई महालेखा परीक्षकले मूल रूपमा तीन शीर्षकमा चाहिँ नि बाँडेर चाहिँ नि उ गरेको छ। यसमा चाहिँ नि एउटा पहिलो छ असुल उपर गर्नुपर्ने, सरकारी रकम चाहिँ कानुन विपरीत चाहिँ नि कुनै व्यक्तिले कुनै संस्थाले भुक्तानी लिएको छ भनेदेखि त्यो असुल गर्नुपर्ने कुरालाई चाहिँ नि यसमा पर्छ। अब कसैले पाउनुपर्ने भन्दा बढी रकम चाहिँ लियो, त्यो चाहिँ रकम चाहिँ यसमा अनियम असुल उपर गर्नुपर्ने। यसमा अरू कुरा केही पनि छैन। त्यसमा चाहिँ नि राजस्वतिर पनि अब कुनै चाहिँ हिसाब चाहिँ नि फरक पारेर कम राजस्व असुल गरिएको छ भने त्यसलाई चाहिँ नि हामीले असुल उपर गर्नुपर्ने भनेर चाहिँ वर्गीकरण गरेर गरिन्छ। त्यसमा चाहिँ नि यो वर्षको चाहिँ नि जुन बेरुजु छ, यो 57 प्रतिवेदनमा औल्याइएको 1 खर्ब 32 अरब 29 करोड 59 लाखको 18.29% रकम चाहिँ नि असुल उपर गर्नुपर्नेमा छ। अनि दोस्रो वर्गीकरण छ नियमित गर्नुपर्ने। त्यसमा चाहिँ नि त्यसलाई चाहिँ नि उपविभाजन गरिएको छ। यसमा अनियमित भएको, प्रमाण कागजात पेश नभएको, जिम्मेवारी नसारेको र शोध भर्ना नलिएको। त्यसमा सबभन्दा ठुलो हिस्सा यो सबभन्दा चाहिँ धेरै बेरुजु चाहिँ नि नियमित गर्नुपर्ने शीर्षक अन्तर्गत पर्छ। त्यसमध्ये पनि प्रमाण कागजात पेश नभएको भन्नेमा सबभन्दा ठुलो हिस्सा अब 100%मा 33.57% भन्यो, एक तिहाई चाहिँ नि हाम्रो चाहिँ नि प्रमाण कागजात पेश नभएको भन्ने चाहिँ नि बेरुजुमा छ। र सधैँ चाहिँ नि यो प्रमाण कागजात पेश नभएको बेरुजुको हिसाब पहिल्यैदेखि नै चाहिँ नि धेरै देखिन्छ। यसको अर्थ के हो भनेदेखि चाहिँ नि खर्चसँग सम्बन्धित अथवा आम्दानीसँग सम्बन्धित चाहिँ नि जुन जति देखाइया छ त्योसँग सम्बन्धित प्रमाण कागजातहरू पुरा नभएको, त्यसलाई पुष्टि नहुने, त्यसलाई सब्सट्यान्सिएट गर्न नसकिने किसिमका चाहिँ प्रमाण कागजातहरू पेश नभएको, अपर्याप्त कागजात भएको, त्यसले गर्दाखेरि के भयो भने त्यो नियमसङ्गत चाहिँ खर्च चाहिँ भएन, कागजात पेश नगरिकन गरिने चाहिँ नि खर्च यो चाहिँ के भयो भन्दा बेरुजु। भोलि कागजात पेश गर्न सकेन भनेदेखि त्यो चाहिँ अनियमित भएर असुल उप गर्नुपर्ने वर्गीकरणमा जान्छ। तर अहिलेलाई चाहिँ नि यो चाहिँ प्रमाण कागजात हुन सक्छ भन्ने चाहिँ आधारमा अब के हुन्छ भनेदेखि कतिपय अवस्थामा हामी कहाँ सबभन्दा चाहिँ ठुलो समस्या के छ भनेदेखि कर्मचारीको छिटो छिटो सरुवा हुने र एउटै कार्यालयभित्र पनि चाहिँ समन्वय नहुने हुनाले अब प्राविधिकले चाहिँ नि लेखाको मानिसलाई पुरा कागजात नदिने, लेखाको मान्छेले पनि त्यो नहेरिकन चाहिँ नि कागजात चाहिँ पुष्टि हुने सबै कागजात नहेरिकन सरी त्यो भुक्तानी दिने अवस्थाले गर्दा यो प्रमाण कागजात पेश नभएको भन्ने बेरुजु सबभन्दा बढी पर्छ। अनि अर्को चाहिँ नि छ जिम्मेवारी नसारेको। अब हिसाब किताब चाहिँ नि अर्को वर्षलाई जिम्मेवारी चाहिँ नि हामीले दिनुपर्ने लिनुपर्नेको चाहिँ जिम्मेवारी सार्नुपर्छ। त्यो चाहिँ नि नसारेको अवस्थामा पनि त्यो चाहिँ अनियमित हुन जान्छ। किनभने भोलि चाहिँ कसैले दाबी लिएर आयो भने त्यसलाई पुष्टि गर्ने चाहिँ कागजात हामीसँग हुनुपर्छ। त्यो नहुँदाखेरि के हुन्छ, त्यो भुक्तानी गर्न नसकिने अथवा सङ्कलन गर्न, त्यो राजस्व सङ्कलन गर्न नसकिने चाहिँ अवस्था आउँछ। त्यस्तो किसिमको जिम्मेवारी नसारेको अनि शोध भर्ना नलिएको, यो धेरै ठुलो रकम छैन, 0.12 छ। यो भनेको वैदेशिक सहायतामा चाहिँ नि पहिला हामीले खर्च गरिसकेपछि माग गर्नुपर्ने हुन्छ। कतिपय सम्झौतामा चाहिँ नि हामीले आफ्नो तर्फबाट खर्च गरेर पछि दात्री संस्थासँग माग गर्नुपर्ने हुन्छ, त्यो माग नगरेको रकम छ। अर्को चाहिँ नि यो तेस्रोमा छ पेस्की। यसमा चाहिँ नि पेस्की चाहिँ नि कुल बेरुजुको 34.96 अथवा 35% छ। यो पनि ठुलै हिस्सा हो। यसमा चाहिँ नि कर्मचारी पेस्की, मोबिलाइजेसन ठेकेदारहरूलाई चाहिँ निर्माणको लागि दिने मोबिलाइजेसन पेस्कीको सबभन्दा ठुलो हिस्सा छ। त्यसपछि प्रतिपत्र पेस्की, सामान ल्याउनको लागि सरकारी कार्यालयहरूले विदेशबाट सामान ल्याउनको लागि बैङ्कमा खोलेको एलसी लेटर अफ क्रेडिटको लागि दिएको पेस्की फर्चोट नभइसकेको। यो चाहिँ के हुन्छ भनेदेखि अब अनियमित नै भन्न त मिल्दैन, तर यो वर्ष चाहिँ नि एक वर्षमा चाहिँ नि यो वर्ष चाहिँ एलसी खोलियो तर सामान चाहिँ अर्को वर्ष आउने छ भने त्यो हिसाबको लागि चाहिँ हामीले यो प्रतिपत्र पेस्की भनेर चाहिँ नि बेरुजुको रूपमा चाहिँ नि देखिन्छ। अनि यो खर्च चाहिँ पछि चाहिँ नि सामान आइसकेपछि त्यसका जाँच गरेर सबै कुरा चाहिँ हिसाब मिलेर भने जस्तो सामान आइसकेपछि यसलाई बन्द गरिन्छ। त्यसपछि यो चाहिँ नि रकम नियमित हुन्छ। तर कहिलेकाहीँ हिसाब नमिले सामान पनि आयो, हिसाब मिलाउन सकिएन, प्रमाण कागजातहरू जुटाउन सकिएन भने यो चाहिँ बाँकी रहन जान्छ। यो चाहिँ बेरुजुको रूपमा चाहिँ नि रहन्छ। यसरी चाहिँ नि के छ भने अब यो मैले अङ्कको कुरा गरेँ। अब मैले चाहिँ नि खास गरिकन अब आम्दानीतर्फ र खर्चतर्फ कस्ता कस्ता मुख्य मुख्य बेरुजु देखिन्छन् भन्ने कुरा चाहिँ नि म यहाँहरूलाई राख्न चाहन्छु। अब पहिला कुरा जाउँ आम्दानीतर्फको। आम्दानी राजस्वतर्फ चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ के हुन्छ भनेदेखि हामीले चाहिँ नि करमा कर मूल्याङ्कन गर्दा, करको निर्धारण गर्दाखेरि चाहिँ नि अब सही तरिकाले मूल्याङ्कन नगरेको, त्यस्तो गरेर चाहिँ हिसाब किताबहरू, करदाताको हिसाब किताबहरू राम्रोसँग नजाँचेको कारणले कम राजस्व असुल भएको अवस्था चाहिँ धेरै देखिन्छ। मैले पनि चाहिँ नि राजस्वतर्फको लेखा परीक्षा गरेँ, त्यसमा चाहिँ नि धेरै कुरा के हुने भनेदेखि चाहिँ करदाताले चाहिँ बाट जुन किसिमको विवरणहरू लिनुपर्ने थियो त्यो विवरण नलिएको, उसले पेश गरेको विवरणमा चाहिँ हिसाब किताबहरू चाहिँ जसरी जाँच गर्नुपर्ने थियो, प्रमाण कागजातहरू पेश गराउनु पर्ने थियो, त्यो नगरिकन कर मूल्याङ्कन गरेको कारणले कम कर असुल गरेको चाहिँ नि अवस्था त्यो चाहिँ नि धेरै देखिन्छ। अब यो करतर्फको कुरा भयो। अनि अर्को चाहिँ गएर भन्सारतर्फ के हुन्छ भनेदेखि भन्सारमा त्यो उसले ल्याएको सामान के हो भन्ने कुरा चाहिँ नि राम्रोसँग नजाचिकन अथवा त्यसको मूल्याङ्कनको दर फरक पारेर राजस्व असुल गरिने चाहिँ कामहरू हुन्छ। त्यसले गर्दाखेरि भन्सारतर्फ चाहिँ नि चाहिँ बेरुजो पर्न जान्छ। अनि के हुन्छ, पहिला पहिला के पनि थियो भनेदेखि एउटै वस्तुको विभिन्न भन्सारमा मूल्याङ्कन दर चाहिँ कम हुने, त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ नि त्यो एउटै सामान पनि चाहिँ नि अलग अलग चाहिँ नि ठाउँबाट अब कहीँ चाहिँ नि सस्तोमा मूल्याङ्कन गरेको छ, कहीँ चाहिँ नि महँगोमा मूल्याङ्कन गरेको छ र कतिपय चिजहरू चाहिँ नि ल्याएका चिजहरूको जाँच गरिँदैन। उदाहरणको लागि अब हाम्रो भन्सार मूल्याङ्कनमा पहिले चाहिँ नि के थियो भने बनारसी साडी बिहेको समयमा किन्ने त्यो धेरै महँगो चाहिँ नि त्यसको मूल्याङ्कन चाहिँ नि हाई छ, तर कुनै पनि भन्सारमा कुनै पनि व्यापारीले चाहिँ नि बनारसी साडी ल्याएको चाहिँ देखिँदैन, होइन? त्यो चाहिँ नि सामान्य साडीको रूपमा चाहिँ नि त्यसको मूल्याङ्कन भएर उ गरिन्छ। त्यस्तै गरी चाहिँ नि विभिन्न चाहिँ नि एउटै छोरी मान्छेले लिने पर्सको चाहिँ नि 3-4 किसिमको चाहिँ वर्गीकरण छ भने जस्तो ल्याए पनि सबभन्दा लोवेस्टमा चाहिँ वर्गीकरण गर्ने, त्यस्तो किसिमको परिपाटीले गर्दाखेरि जति राजस्व असुल हुनुपर्ने हो त्यो नहुने, त्यस्तो किसिमको चाहिँ नि व्यवस्था। अनि अर्को ल्याएका चिजहरूको चाहिँ गलत चाहिँ नि ऊ लगाएर व्याख्या गर्ने चाहिँ नि र कम राजस्व जुनमा चाहिँ कम हुन्छ त्यो चाहिँ असुल गर्ने। एउटा मैले आफूले अनुभव गरेको कुरा के भयो भने एउटा बडा रमाइलो चाहिँ उदाहरण छ। एउटा भन्सारले के गरेछ भनेदेखि जुवा खेल्न भनेर ल्याएको चाहिँ सामानलाई शैक्षिक सामग्री भनेर चाहिँ नि मूल्याङ्कन गरेर 120% त्यसको मूल्यमा चाहिँ नि 120% भन्सार लिनुपर्नेमा 5% शैक्षिक सामग्री भनेर 5%मा छोडिदिएछ। यो भन्सारको लागि चाहिँ नि विश्व चाहिँ भन्सार सङ्गठन कस्टम कोअपरेसन काउन्सिल भन्ने छ बेल्जियममा, त्यसले चाहिँ नि यसको स्ट्यान्डर्डहरू तोक्छ। अनि त्यसमा चाहिँ नि सामानलाई चाहिँ नि उनीहरूले चाहिँ नि त्यसले भनेको छ भनेर जुवा खेल्नलाई ल्याएको सामानलाई चाहिँ नि शैक्षिक सामग्रीको रूपमा वर्गीकरण गरेर 1,32,000 रुपियाँ चाहिँ कम भन्सार असुल गरेछ अब आउनुपर्ने भन्दा। अनि त्यसपछि चाहिँ नि मैले चाहिँ यो कुरा चाहिँ औँल्याएँ। अनि उनीहरू चाहिँ नि यो कस्टम कोअपरेसन काउन्सिल नोमेनक्लेचरमा चाहिँ नि यो त 5%मा लाग्ने छ भने यो त एजुकेसनल मेटेरियलको रूपमा आएकै होइन, तपाईँले चाहिँ व्याख्या चाहिँ गलत गर्नुभयो भनेपछि त्यहाँ चाहिँ नि धेरै गलफत्ती भयो। उनीहरूले धेरै चाहिँ नि किसिमले धेरै लामो समयसम्म मलाई चाहिँ नि लौ यो छुट हुनुपर्छ, यसमा त हाम्रो चाहिँ नि वर्गीकरण सही छ भनेर चाहिँ भने। मैले 11 महिनासम्म गरेर लास्टमा चाहिँ 11 महिनापछि उनीहरूले त्यो भन्सार चाहिँ त्यो रकम चाहिँ असुल गरे। अब सकिँदैन, बाध्य भएर चाहिँ नि यो बेरुजु फर्सोट नहुने भयो भनेपछि 11 महिनापछि बल्ल बल्ल त्यो पैसा चाहिँ असुल गरे। त्यस्तै गरी चाहिँ अर्को घटना पनि के छ भनेदेखि एउटा चाहिँ नि करदाताको चाहिँ कर चाहिँ नि कम मूल्याङ्कन गरेछन्। कर कम मूल्याङ्कन गरेपछि महालेखा परीक्षकले चाहिँ बेरुजो औँल्यायो त्यो करदाताबाट चाहिँ नि असुल उपर हुनुपर्ने भनेर। अनि त्यसपछि चाहिँ नि उनीहरूले के गरेछन् भनेदेखि चाहिँ नि हाम्रो बेरुजो परिसकेपछि चाहिँ नि त्यो करदातालाई चिठी लेखेछन्। चिठी लेखेर चाहिँ नि अब चिठी लेखेपछि उसले बुझाउन आउँछ, यस कारण यो बेरुजो फर्सट हुनुपर्छ भनेर चाहिँ नि दबाब दिन थाले। अनि मैले चाहिँ नि यो 4 वर्ष अगाडिको कुरा चाहिँ नि अहिले चाहिँ नि आएर चाहिँ नि दबाब किन दिइरहेछ, त्यो त फर्सट हुनुपर्छ भनेर। अनि म त्यही कार्यालयमा पुगेको बेलामा त्यो चिठी चाहिँ सम्बन्धित करदातालाई बुझाएको हो कि होइन, ल प्रमाण ल्याऊ भनेर कर असुली निर्धारण तथा असुली किताब भन्ने हुन्छ, तोकिएको छ त्यसको ढाँचा। त्यसमा चाहिँ नि कर निर्धारण गरिसकेपछि करदातालाई चाहिँ चिठी बुझाएर त्यसको सबै विवरणहरू चाहिँ नि कति रकम आउनुपर्ने भनेको त फर्छोटको लागि चाहिँ नि एउटा चिठी बनाएछन्, तर चाहिँ नि करदातालाई चाहिँ त्यो चिठी नै पठाएन। चिठी नपठाएपछि त करदाताले कुनै दिन पनि त्यो पैसा त बुझाउने भएन, किनभने उसलाई त जानकारी नै छैन। अनि यसरी चाहिँ छलकपट गरेर हामीले चिठी पठाइसक्यौँ, अब कुनै दिन त्यसले तिर्छ, ल फर्सट गरिदिनु पर्यो भनेर आउनेहरू पनि हुन्छन्। तर अब त्यसको लागि चाहिँ महालेखा परीक्षकले चाहिँ चनाखो हुनुपर्छ। अब त्यसले चाहिँ चिठी पायो कि पाएन, त्यो किताबमा चाहिँ जनाएको छ कि छैन र चाहिँ नि त्यो मान्छेले चाहिँ नि 3 महिनाभित्र तिर्नुपर्नेमा तिरेको छ कि छैन भन्ने नहेरेर उनीहरूको चिठीको भरमा मात्रै चाहिँ नि फर्सोट गर्यो भनेदेखि त्यो रकम चाहिँ असुल नभएर चाहिँ नि त्यत्तिकै रहिरहन्छ, चाहिँ नि राजस्व नोक्सान हुन्छ। यस्ता धेरै घटनाहरू चाहिँ नि छन्। अनि राजस्वमा चाहिँ नि अर्को के हुन्छ भनेदेखि यो अन्तशुल्कतर्फ चाहिँ नि नर्म्स अनुसार चाहिँ नि यति चाहिँ कच्चा पदार्थ प्रयोग गरेर यति सामान उत्पादन हुन्छ भन्ने चाहिँ नि तोकिएको हुन्छ। तर चाहिँ नि त्यो नर्म्स पालना नगरेर सामान चाहिँ बढी नोक्सान भयो भनेर छोडिदिने गरेर राजस्व गुम्ने गरेको चाहिँ अवस्था चाहिँ हुन्छ। अब कतिपय सामान तोकिएको तौलभन्दा कम उत्पादन गर्ने, तौलभन्दा कम परिमाणमा चाहिँ दिने। एकचोटि के भयो भनेदेखि त्यो चाहिँ नि एउटा साबुन चाहिँ नि 200 ग्राम नेट वेट हुनुपर्नेमा 190 ग्राम मात्रै चाहिँ बनाएर पठाउँदो रहेछ। अनि त्यसरी चाहिँ नि त 10 ग्राम कम दिँदै गएपछि त अब ग्राहकले त त्यो तौलेर बस्ने कुरा भएन, उसलाई कतिजनाले त पढेको पनि छैन, थाहा पनि छैन। अनि त्यसपछि के भयो भनेदेखि 10 ग्रामको दरले चाहिँ नि 20वटा चाहिँ नि त्यो साबुन चाहिँ नि उत्पादन गरेपछि त अर्को एउटा चाहिँ नि साबुन बन्ने भयो। उसले चाहिँ नि त्यो चाहिँ एउटा साबुनको चाहिँ नि भनेपछि वर्षमा चाहिँ लाखौँ त्यसरी चाहिँ उत्पादन गर्दाखेरि त कैयौँ राजस्व चाहिँ गुम्न जाने, त्यस्ता किसिमका चाहिँ समस्याहरू चाहिँ नि छन्। अब त्यसरी चाहिँ नि राजस्वमा चाहिँ नि समस्याहरू चाहिँ नि आउने हुन्छ। यो चाहिँ नि राजस्वमा मूल्याङ्कनका समस्या अनि फरक पार्ने कुराहरू, अनि त्यसपछि चाहिँ अभिलेखहरू चाहिँ नि नराख्ने, ती चाहिँ समस्याहरू राजस्वतर्फ देखिन्छन्। अब कारोबारको अभिलेख नराख्ने, त्यसरी चाहिँ नि अनि राजस्व चाहिँ नि निर्धारण गर्नु कठिन हुने र त्यो नहेरिकन निर्धारण गर्ने र कर निर्धारण चाहिँ नि युक्तिसङ्गत ढङ्गबाट नगरिने। एकचोटि एउटा ठेकेदारको चाहिँ नि एउटा कर कार्यालयले के गरेछ भनेदेखि चाहिँ नि त्यो चाहिँ नि कर असुली गर्ने नाममा चाहिँ नि उसले बालुवाको लागि खर्च गरेको रकम चाहिँ एक पैसा पनि चाहिँ नि दिएन। अब बालुवाको चाहिँ नि त्यहाँ नजिकै छ भनेर, तर त्यो ल्याउन त चाहिँ नि त्यसले खर्च केही न केही त गर्नुपर्छ। अनि ठेकेदारले बालुवाको खर्च नै छुट पाएन भनेदेखि उसले निर्माण काम कसरी गर्यो भन्ने कुरा चाहिँ फेरि अदालत गयो भने त विवादास्पद हुन्छ। त्यसकारण त्यस्ता किसिमका चाहिँ समस्याहरू धेरै छन् राजस्वतर्फ चाहिँ नि। अब महालेखा परीक्षकले को प्रतिवेदन हेऱ्यो भनेदेखि राजस्वतर्फ असुल गरेका रकमहरू सम्बन्धित अब निकायलाई चाहिँ नदिने, होइन, इन्डाइरेक्ट ट्याक्स त्यसको हिसाबहरू नराखेको हुने, यो चाहिँ नि समस्याहरू राजस्वतर्फ छन्। अब म खर्चतर्फ चाहिँ नि जाउँ। खर्चतर्फ चाहिँ नि के हुन्छ भनेदेखि चाहिँ नि खर्चको चाहिँ विषयमा प्रमाण कागजातहरू चाहिँ नि नराख्ने, अनि मानिसले चाहिँ नि बढी चाहिँ नि दाबी गर्ने, त्यसपछि चाहिँ नि यो निर्माणतर्फ चाहिँ नि बिल भरपाईहरू चाहिँ नि को चाहिँ नि जाँच नगरिकन चाहिँ भुक्तानी गर्ने, नभएको काम चाहिँ नि प्रमाणित गर्ने, होइन। अब यो अख्तियारले पनि धेरै समातिराखेका छ। अब स्वास्थ्यतर्फ पोहोर साल परार साल देख्नुभयो होला, अब तालिम गरेको भनेर तालिम नगरिकन चाहिँ नि खर्च लेख्ने, जुन होटलमा चाहिँ नि सेमिनार गर्ने कोठै छैन त्यो होटलमा चाहिँ नि यति मान्छे 40 जनालाई चाहिँ नि तालिम दिएको भनेर खर्च लेख्यो, आखिर त्यो होटलमा त्यो कार्यक्रम भएकै छैन, त्यो होटल कोठै छैन। त्यसरी नक्कली चाहिँ नि बिल भरपाई पेस गरेर कागजात चाहिँ नि बनाएर चाहिँ नि खर्च लेख्ने, होइन, यावत कुराहरू। अनि आफूले पाउने भन्दा बढी चाहिँ नि दाबी गर्ने, यो चाहिँ धेरै किसिमका चाहिँ समस्याहरू चाहिँ खर्चतर्फ छन्। अनि चाहिँ नि सामान किनेको चाहिँ नि सामानको अभिलेख नराख्ने, जुन प्रतिस्पर्धात्मक ढङ्गबाट हुनुपर्छ त्यो नहुने, अनि चाहिँ नि इस्टिमेटलाई टुक्र्याएर चाहिँ नि प्रतिस्पर्धा नगराइकन चाहिँ नि खर्च गर्ने, यो छ। अनि अब अहिले चाहिँ नि प्रदेश र स्थानीय तहको पनि महालेखा परीक्षकले लेखा परीक्षण गर्ने भएपछि त अहिले चाहिँ तिनीहरूमा त चाहिँ नि आर्थिक अनियमितता त अझ कति हो कतिदेखि थपिएको छ। अब पहिला चाहिँ नि भइराखेकोमा अहिले त के छ भन्दाखेरि चाहिँ नि त्यो स्थानीय तहले चाहिँ नि अभिलेख नै नराखिकन खर्च गर्न चाहिँ दबाब दिने, त्यसरी खर्च गर्ने किसिमका चाहिँ प्रवृत्तिहरू असाध्यै बढेको छ। अब यो चाहिँ नि आर्थिक अनियमितताका कुरा भयो। अब यो किन भइरहेको छ भन्ने कुरा चाहिँ जाँदाखेरि सबभन्दा मुख्य कुरा चाहिँ नि केन्द्रीय सरकारमा चाहिँ जुन सार्वजनिक लेखा समिति अनि जुन चाहिँ निर्णय जुन चाहिँ नियन्त्रण गर्नुपर्ने, निगरानी राख्नुपर्ने कार्यालयहरूले चाहिँ नि त्यसबारे चाहिँ नि ध्यान नदिने होइन, त्यस्तो किसिमको समस्याहरू अब माथिदेखि तलसम्म सबै आफै चाहिँ नि त्यसमा लिप्त हुने। अब अनियमित रकम चाहिँ नि सचिवले अनियमित रकम लिइराखेको छ भनेदेखि उसले आफूभन्दा मातहतका मान्छेलाई चाहिँ कसरी चाहिँ नियन्त्रण गर्न सक्छ? हेर्नुहोस्, अब कस्तो अचम्म चाहिँ नि सम्बन्ध देखिया छ भनेदेखि चाहिँ नि अब कुनै सेमिनार गोष्ठी भयो वैदेशिक सहायताबाट भनेदेखि त्यहाँ चाहिँ नि गोष्ठीमा भाग लिनेहरूलाई चाहिँ नि यातायात खर्च दिने अनि त्यो बैठक भत्ता दिने गरिन्छ। सचिव सहसचिव जसलाई सरकारी मोटर सुविधा दिएको छ उनीहरू सरकारी मोटर चढेर आउँछन् अनि उनीहरूले पनि त यातायात खर्च लिन्छ। यस्तो किसिमको चाहिँ अनैतिक कामहरू छन् जुन कुरो अब त्यो डोनरको पैसा हो के भयो त भन्ने किसिमका प्रवृत्तिहरू चाहिँ नि यावत रूपमा देखिन्छ। त्यस्तै गरी चाहिँ नि औचित्यहीन किसिमबाट खर्च गर्ने चाहिँ प्रवृत्ति पनि त्यत्तिकै छ। बजेट छ भनेर त्यो बजेट कसरी सक्ने भनेर चाहिँ नि एकदमै चाहिँ नि फजुल किसिमले खर्च गर्ने चाहिँ नि मैले धेरै चाहिँ नि देखेको छु। जुन कुरो चाहिँ नि एउटा प्रशासनिक अधिकारीले चाहिँ नि विवेक प्रयोग गर्यो भने त्यो रोक्न सक्छ। एउटा सानो उदाहरण दिउँ। एउटा संस्थाले चाहिँ नि तालिम गर्दो रहेछ बिहान 8 बजेदेखि 1 बजेसम्म। अनि 8 बजे कर्मचारीलाई बोलाएपछि उसँग त बजेट छ, बजेट भएपछि त्यो के गर्ने भयो भनेदेखि त्यसमा चाहिँ नि खाना खुवाउनु पर्यो भनेर अब त्यो मानिसलाई कर्मचारीलाई चाहिँ खाना खुवाउने भनेर अब त्यो ठुलो रकम चाहिँ नि अब त्यो क्याटरिङवालालाई चाहिँ कन्ट्र्याक्ट गरेर चाहिँ नि त्यो भुक्तानी गर्यो। अब 10 बजे चाहिँ नि 11 बजेबाट तालिम गर्यो भने त्यो मानिस घरमा खाएर आउँछ, घरमा खाएर आएपछि त त्यसलाई चाहिँ नि खाना खुवाउनु पर्दैन अनि त्यो खर्च कम गर्न सकिन्थ्यो। त्यो कुरामा ध्यान नदिइकन चाहिँ के गर्ने भनेदेखि 8 बजेदेखि तालिम राख्ने। जब यथार्थमा चाहिँ 8 बजे तालिममै हुँदैन, मानिसहरू आइपुगेका हुँदैनन्, 8:30 9 बजे मान्छे चाहिँ नि आउँछन्, त्यसपछि चाहिँ नि 1 बजेसम्म गर्ने। जबकि कार्यालय समय 5 बजे छ भने 11 बजेबाट 3 बजेसम्म चाहिँ नि त्यही समय चाहिँ 4 घन्टाको समय चाहिँ नि मा अथवा 4 बजेसम्म गरे हुनेमा चाहिँ 8 बजेदेखि क्लास राखेर फजुल खर्च गर्ने, यस्तो चाहिँ नि किसिमका धेरै उदाहरणहरू छन्। अनि मेसिनरी किन्न चाहिँ हतार गर्ने, तर मेसिनरी राख्ने मेसिनरी चलाउने मान्छे छ छैन ख्याल नगर्ने, अनि आयोजना सुरु नहुँदै चाहिँ कर्मचारी प्रशस्त भर्ना गर्ने, यस्तो किसिमको चाहिँ नि प्रवृत्तिहरू चाहिँ धेरै चाहिँ नि यस्तो अनुचित किसिमबाट खर्च भएका उदाहरणहरू धेरै छन्। अब एउटा चाहिँ नि आयोजनाले मेसिन किनेछ, मेसिन किन्यो, त्यो मेसिन धेरै महँगो मेसिन किनेर ल्यायो, मेसिन राख्ने घर छैन, त्यो मेसिन कहिलेदेखि प्रयोगमा आउने हो थाहा छैन, बजेट चाहिँ नि राखे, बजेट राखेपछि चाहिँ त्यो मेसिन चाहिँ किने, 1 करोडभन्दा बढीको मेसिन किनेर ल्याए, अनि त्यो चाहिँ नि मेसिन राख्ने घर चाहिँ बनाउनेतिर योजना गरेन, मेसिन ल्याए, खुला ठाउँमा राखे, त्रिपालले ढाकेर राखे, अनि त्यो चाहिँ चलाउने बेलामा चाहिँ त्यो मेसिन खिया लागेर चल्न नसकेर त्यो मेसिन त्यसै खेर गयो। त्यस्ता किसिमका चाहिँ नि घटनाहरू कति छन्। अनि सरकारी सम्पत्तिहरू सामान्य मर्मत गरेर हुनेमा चाहिँ त्यसलाई चाहिँ फालेर नयाँ किन्ने प्रवृत्तिहरू होइन। अब जुन चाहिँ नि बजेट विनियोजन त गरेको छ, बजेट विनियोजन गरेको हुनाले चाहिँ किन्न त पाए, तर मर्मत गरेर त्यसलाई चाहिँ चलाउन सकिने अहिले चाहिँ नि पत्र पत्रिकामा आइरहन्छ, सिंहदरबारभित्र कैयौँ मोटरहरू फालिएका छन्। अब ती चाहिँ मर्मत गर्न सकिनेमा चाहिँ अब मानिसको ध्यान चाहिँ त्यता नगएर अनि केही मेसिन त काम नलाग्ने भएको छन्, केही मेसिन चाहिँ नि मोटरहरू चल्न सक्ने नै छन्, तिनीहरू चाहिँ नयाँ किन्नु पर्यो भनेर लागेर अनि त्यो पुरानोको वास्तै नगरेर चाहिँ सरकारी रकम दुरुपयोग भएका, अनि यो सडकतिरका चाहिँ नि मेसिनहरू पनि त्यसै चाहिँ नि फालेर नयाँ किनेका, यसरी चाहिँ नि औचित्यहीन तरिकाले चाहिँ खर्च गरेको चाहिँ धेरै उदाहरणहरू छ। यो महालेखा परीक्षकले चाहिँ नि औल्याएको छ। हेर्दाखेरि मानिसलाई लाग्छ कि बजेट छ, बजेट अनुसार खर्च गरेको छ भन्ने चाहिँ लाग्छ, तर चाहिँ नि सीमित साधनको चाहिँ सदुपयोग नभएर दुरुपयोग भइरहेको अथवा अपव्यय भइरहेको अवस्था चाहिँ छ। यस्तो किसिमले महालेखा परीक्षकले चाहिँ नि औल्याउनु परेको अवस्था छ। अब यो चाहिँ अरू देशमा के छ त यस्तो स्थिति भन्ने विषयमा पनि पक्कै पनि प्रश्न उठ्न सक्छ। अरू देशमा के हुन्छ अनि हामी कहाँ मात्रै हो कि यो बेरुजु भन्ने सम्बन्धमा चाहिँ विकासोन्मुख देशहरूमा यस्तो स्थिति छ अरू देशमा पनि। तर विकसित देशहरूमा के छ भनेदेखि महालेखा परीक्षकले लेखा परीक्षण गर्नुभन्दा पहिले अब आन्तरिक लेखा परीक्षकले त्यसलाई गम्भीरतापूर्वक चाहिँ हेरेर यस्ता कुराहरूलाई अन्तिम लेखा परीक्षण आउनुभन्दा पहिले नै असुल उपर गर्नुपर्ने काम गरिसकेर महालेखा परीक्षकले चाहिँ गर्नुपर्नेमा त्यो वित्तीय चाहिँ लेखा परीक्षण गरेर आर्थिक विवरणको यथार्थता प्रमाणित गर्ने र नीतिगत कुराहरू चाहिँ औल्याउने मात्रै गर्छ। यो चाहिँ असुल उपर गर्नुपर्ने बेरुजुहरू धेरै कम रहन्छ। अनि आन्तरिक नियन्त्रण प्रणाली सुदृढ गरेर त्यसमा चाहिँ बेरुजुहरू चाहिँ कम गरिन्छ। अब बेरुजु नहुने त होइन, तर एकदमै कम हुन्छ। अब जस्तो भनौँ हामी कहाँ चाहिँ पेस्की लिँदाखेरि चाहिने भन्दा बढी पेस्की लिएर अनि पछि हिसाब नबुझाउने, आफूले तिर्नुपर्ने भयो भने नतिर्ने चाहिँ चलन छ। तर राष्ट्रसङ्घमा चाहिँ नि मैले काम गरेँ, त्यहाँ चाहिँ के छ भनेदेखि मानिसले पाउने पैसाको चाहिँ 80% मात्रै दिन्छ। 80% दिएपछि के हुन्छ, उसलाई खर्च त रोकिँदैन, अनि उसले चाहिँ 15 दिनभित्र चाहिँ नि त्यो फर्चोट गरेन भने उसको चाहिँ नि पुरै त्यो पेस्की जति लिएको त्यो रकम काटेर मात्रै उसलाई तलब दिन्छ। त्यस कारण 15 दिनभित्र चाहिँ उसले हिसाब गरेन भने त्यो रकम उसको तलबबाट कट्टी हुन्छ। त्यस कारण ऊ बाध्य भएर चाहिँ 15 दिनभित्र उसले हिसाब बुझाउँछ। अनि त्यहाँ चाहिँ नि आर्बिट्ररी खर्चहरूलाई चाहिँ नि एकदमै कम गरिदिएको छ। त्यसकारण चाहिँ आर्बिट्ररी खर्चहरूलाई चाहिँ नि मानिसले चाहिँ नि हुन त कहिलेलाई मर्का पनि पर्छ, तर चाहिँ नि त्यो विचार गरेर गरेको हुनाले चाहिँ त्यहाँ चाहिँ यति पाउनुपर्ने यति भनेर चाहिँ आर्बिट्ररी चाहिँ नि त्यो नियन्त्रण गर्नेलाई पनि चाहिँ सजिलो बनाइदिन्छ। जस्तो उदाहरणको लागि मानिसले चाहिँ नि न्युयोर्क गयो, युएन हेडक्वार्टरमा चाहिँ नि मिटिङमा गयो भनेदेखि जोन अफ केनेडी एयरपोर्टबाट चाहिँ नि म्यानहट्टनको सेन्ट्रलमा गएको चाहिँ नि एकमुष्ट रकम चाहिँ नि सबैलाई चाहिँ नि एउटै दिने गरेको छ। त्यहाँ ट्याक्सीमा त घटी बढी हुनसक्छ, तर त्यसो भएपछि के भयो भने एउटै रकम दिने भएपछि अब मान्छेले चाहिँ नि कोहीले कति माग्ने कोहीले कति माग्ने किसिमको चाहिँ अवस्था रहेर अनि विवाद हुने भन्ने कुरा हुन्न। उनीहरूले समय समयमा चाहिँ नि रिभाइज गर्छन्, तर त्यसमा चाहिँ नि सबैले पाउने रकम एउटै हुन्छ। त्यसकारण चाहिँ त्यहाँ विवाद हुन्न। हामी कहाँ चाहिँ त्यस्तो रकम चाहिँ तोक्न नसकेको कारणले चाहिँ के हुन्छ भनेदेखि अब विवादहरू चाहिँ सृजना भइरहन्छन्। मैले पाइनँ यति पाउनु पर्ने भन्ने, अनि हाकिमले चाहिँ बढी लिने, कर्मचारीलाई कम दिने, यस्ता कुराहरू यो हुन्छन्। अनि हाम्रा नियमहरू पनि कतिपय चाहिँ नि समय समयमा रिभाइज नगर्ने हुनाले पनि चाहिँ समस्या चाहिँ पर्न जान्छ। अब यसको एउटा सानो उदाहरण भनौँ। काजमा जाँदाखेरि आफ्नो परिवार लिएर जान पाइँदैन, परिवारको खर्च चाहिँ नि लिन पाइँदैन भनेर चाहिँ नि भनेको छ। काजमा जाँदाखेरि काजमा जानेले आफ्नो चाहिँ टिएडिए मात्रै पाउँछ। तर कतिपय चाहिँ पहिला पहिला के थियो भनेदेखि एकजना चाहिँ शाखा अधिकृत अब उपसचिवमा चाहिँ प्रमोसन हुने बेला भयो, पुरानो भयो, अब निकट भविष्यमा चाँडै नै चाहिँ उपसचिवमा प्रमोसन हुँदैछ भने त्यसलाई दुर्गम जिल्लामा चाहिँ कामु सिडिओ बनाएर चाहिँ पठाइदिने चलन हुन्छ। अब ऊ चाहिँ नि त्यो काजमा गए पनि त्यो जुन चाहिँ नि कार्यालयबाट गएको हो त्यो चाहिँ त्यहाँ फर्केर आउने होइन, त्यहाँ बस्दा बस्दै काम हुँदा हुँदै उसको कन्फर्म हुने हो। अनि के हुन्छ त्यहाँबाट चाहिँ कन्फर्म भएपछि एउटा मैले सानो उदाहरण दिन्छु। एकजना मानिस यस्तो पर्न गयो, लमजुङमा चाहिँ नि प्रशासकीय अधिकृत, अनि मनाङमा उनलाई चाहिँ नि कामु सिडिओ बनाएर पठायो। अब उनी चाहिँ नि त्यो उपसचिवमा प्रमोसन हुनलाई एकदम मुखैमा आएको हुनाले उनले चाहिँ नि गए, परिवार लिएर गए। अब महालेखा परीक्षकले के गर्यो भनेदेखि सरी, काजमा चाहिँ नि गएको मान्छे परिवार लिएर जान नपाइने, परिवारको खर्च चाहिँ नपाइने भन्यो। अनि उनी चाहिँ मनाङबाट, अनि त्यसपछि चाहिँ के भयो, उनी महोत्तरीमा चाहिँ नि सरुवा भए उपसचिव भएपछि। अब त्यहाँ चाहिँ नि उनी फर्केर लमजुङ नआउने हुनाले उनले त परिवार लिएर चाहिँ मनाङमा गए। तर नियमले चाहिँ नि के भन्छ भन्दाखेरि चाहिँ नि काजमा जाँदाखेरि परिवार लिएर जान पाइँदैन भन्छ। अनि त्यो स्याम्पलिङमा चाहिँ नि परेछ। अब सबैको 100% 75 जिल्लाको चाहिँ लेखा परीक्षण गर्ने बेला चाहिँ नि भएन। अनि उनको म जस्तै अरू साथीको चाहिँ परेन, मेरो पर्यो भन्ने उनको गुनासो हुन्छ। अब यस्ता समस्याहरू, केही समस्याहरू व्यक्तिगत रूपमा कसै कसैलाई मर्का परेको पनि छ, नपरेको पनि होइन। किनभने नियम अनुसार चाहिँ नि नपाउने नै हो, नियमले भने अनुसार त्यो महालेखा परीक्षकले औँल्याएको पनि गल्ती छैन। तर स्याम्पलिङ गर्दाखेरि सबै जिल्लाका मान्छे त्यस्तो परेका अरू केसहरू चाहिँ स्याम्पलिङमा नपरेको कारणले उनको मात्रै औँल्याइयो, उनलाई मर्का परेको पनि हो। त्यसकारण चाहिँ अनि चाहिँ नि गृहले चाहिँ उनको पैसा कटाइदिएछ, कटाइदिएपछि मलाई मर्का पर्यो भन्दै चाहिँ उनी अब हिँडे। अब उनको कुरा सुन्दा हो जस्तो पनि बाहिरका मान्छेलाई लाग्ने, तर महालेखा परीक्षकले नियमसङ्गत गरेको, तर चाहिँ नि सबैको नौल्याएको यस्तो पनि छ। त्यो नभएको केही समस्याहरू, व्यवहारिक समस्याहरू नभएको पनि होइन। अब यसलाई कसरी निराकरण गर्ने भन्दाखेरि सबभन्दा पहिला त हामी कहाँ दण्डहीनता मौलाएको कारणले गर्दाखेरि यो बेरुजु चाहिँ बढ्नु गएको। अहिले हामी चाहिँ कसैलाई पनि कारवाही गर्न सक्ने लेखा परीक्षणको प्रतिवेदनको आधारमा कसैको चाहिँ नि पनि कारवाही चाहिँ कसैलाई पनि कारवाही हुँदैन। त्यसले गर्दाखेरि मानिसले जति सक्यो लिन सक्नेले मौका मिलाएर लियो भनेदेखि लिएको ल्याइ भन्ने चाहिँ नि प्रवृत्ति चाहिँ बढ्दै गएको छ। पञ्चायतकालको चाहिँ अन्तिम समयमा चाहिँ नि रूपचन्द्र विष्ट चाहिँ नि मकवानपुरका चाहिँ मान्य थाहाले चाहिँ नि एकचोटि राष्ट्रिय पञ्चायतमा चाहिँ उठाएको प्रश्न चाहिँ एउटा रमाइलो छ, त्यो चाहिँ म भनौँ। उहाँले चाहिँ नि के भनिदिनु भयो भने महालेखा परीक्षकले भ्रष्टाचार बढायो भनेर चाहिँ नि उहाँले चाहिँ भाषण गर्नुभयो। त्यहाँबाट अचम्म भयो, कसरी बढायो भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने महालेखा परीक्षकले अनियमितता भएका कुराहरू चाहिँ जम्मै चाहिँ प्रतिवेदनमा ल्याउँछ, ल्याएपछि चाहिँ नि थाहा नपाउने मान्छेले पनि यस्तो यस्तो गर्यो भने कसैलाई कारवाही हुँदो रहेछ, मैले किन नगर्ने भनेर त्यो पनि सुरिन थाल्यो। महालेखा परीक्षकको प्रतिवेदन सार्वजनिक नहुने हो भनेदेखि त मान्छेले थाहा पाउँदैन थिए। अब सार्वजनिक भयो तर चाहिँ नि त्यसमा कारवाही भएन, मैले पनि फाइदा लिइहालौँ भन्न चाहिँ नि मान्छेहरू बढ्दै गए। त्यसले गर्दा महालेखा परीक्षकले आफैले अनियमित आयो। त्यो चाहिँ नि मनसायले चाहिँ नि उहाँले चाहिँ नि राष्ट्रिय पञ्चायतमा, त्यो बेलाको राष्ट्रिय पञ्चायतमा भाषण गर्नुभयो। पछि चाहिँ नि यो विषयमा छलफल गर्दाखेरि उहाँले चाहिँ नि मैले यो अर्थले भनेको हो, तपाईँको प्रतिवेदन चाहिँ नि सार्वजनिक भए पनि केही कारवाही नभएको हुनाले त थाहा नपाएको मान्छेले पनि थाहा पाउने भएर अनियमितता बढाउने भए, त्यही भएर भनेको हो भनेर चाहिँ उहाँले जवाफ दिनुभयो। त्यसकारण चाहिँ नि यो हाम्रो चाहिँ नि सन्दर्भमा अरू देशमा चाहिँ यहाँहरूले सुन्नुभयो होला, भारतमा बोफोर्स काण्ड भयो। बोफोर्स काण्डले चाहिँ महालेखा परीक्षकले औँल्याएको चाहिँ कारणले राजीव गान्धीले चाहिँ चुनाव हारे। त्यो बोफोर्स काण्डकै एउटा कारण त्यो थियो। अनि भारतमा चाहिँ नि सार्वजनिक लेखा समिति यति चाहिँ नि पावरफुल भयो कि चाहिँ नि मन्त्रीहरूले राजीनामा गर्नु पर्यो। यो बिहारमा चाहिँ नि एउटा रेल लाइन चाहिँ बिछ्याउँदाखेरि एकजना मन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा जग्गाको मूल्याङ्कन बढी गरेर आफ्ना मानिसहरूलाई लाभ पुर्याए भनेर चाहिँ महालेखा परीक्षकले चाहिँ औँल्याएको कारणले सार्वजनिक लेखा समितिमा प्रश्न उठेर उनले मन्त्री पद पनि छोड्नु पर्यो। त्यसकारण चाहिँ सार्वजनिक लेखा समितिमा यो विषयहरूमा छलफल गम्भीरतापूर्वक हुने हो भनेदेखि आर्थिक अनियमितताहरू घटाउनलाई धेरै मद्दत पुग्छ। अब प्रेसले पनि चाहिने कुराहरू त ल्याइरहेको छ, तर प्रेसले चाहिँ कारणहरू धेरै खोजेको छैन। अङ्कहरू चाहिँ औँल्याएको छ, यदि बेरुजु बढ्यो यस्तो भयो भनेर, तर के कारणले यस्तो हुन्छ भनेर चाहिँ नि र यो कहाँ चाहिँ कसको चाहिँ नि बदनियतपूर्ण काम चाहिँ के छ, अरूलाई चाहिँ नि सरकारी स्रोत साधनको चाहिँ कहाँनिर दुरुपयोग गर्ने चाहिँ नि कसले प्रयास गर्यो भन्ने कुरा नभए हुनाले अङ्कको हिसाबले चाहिँ नि प्रकाशमा चाहिँ नि आएको निकै नै छ। तर यसलाई गम्भीरतापूर्वक चाहिँ नि यसको चाहिँ नि कार्य कारण प्रभावहरूको बारेमा गहिरो विश्लेषण गरिएको छैन। महालेखा परीक्षकको प्रतिवेदन चाहिँ नि यो सारांश चाहिँ नि मात्रै पढ्न सकिन्छ, नत्र भने त 800-900 पेजको रिपोर्ट हुन्छ। यो वर्षको 57 प्रतिवेदन चाहिँ मैले यहाँ चाहिँ नि यहाँहरूलाई देखाएँ। अब यो प्रतिवेदन चाहिँ 98 पेज छ सारांश, 98 पेजको रिपोर्ट चाहिँ नि सारांश पढ्नु पर्यो। यसको मूल रिपोर्ट आइसकेपछि चाहिँ नि 600-700 पेजको हुन्छ। पहिला त अझ धेरै हुन्थ्यो, यसलाई हामीले चाहिँ घटाउँदै घटाउँदै गएर यहाँ ल्याइएको छ। अनि त्यसकारण अनि अर्को चाहिँ नि कारण के भयो भनेदेखि अब नियन्त्रण गर्नुपर्ने मानिसहरूकै चाहिँ नि व्यवहार चाहिँ नि अनुशासनहीन हुँदै गएपछि उनीहरूमा चाहिँ नियन्त्रण गर्ने चाहिँ नि नैतिक चाहिँ नि शक्ति चाहिँ नि रहेन। त्यसले गर्दा पनि आर्थिक चाहिँ नि अनुशासन अनियमितता बढ्दै गयो, यो चाहिँ अनुशासनहीनता चाहिँ नि बढ्दै गयो। अब नियम कानुनहरूमा पनि समय सापेक्ष चाहिँ सुधार संशोधनहरू चाहिँ हुनुपर्ने छ, त्यो पनि नभएको अवस्था छ। अनि अहिले हेर्नुहोस्, अब कोभिडको बारेमा चाहिँ नि धेरै कुराहरू उठ्यो। अब आजै मेरो महालेखा परीक्षकसँग चाहिँ नि भेट भएको थियो। अब म चाँडै नै चाहिँ कोभिडको चाहिँ नि हिसाब किताब जाँचेर प्रतिवेदन दिन्छु भनेर भन्नुभएको छ। अब कोभिडमा चाहिँ नि यति खर्च भयो, कोभिडको लागि जुनसुकै अरू शीर्षकहरूबाट लगेर चाहिँ त्यो कोभिडको लागि फोकस गरेर चाहिँ नि गरिया छ, औषधि किन्ने, अरू चिजहरू उपकरणहरू किन्ने कामहरू चाहिँ जुन उपकरणहरू किन्ने खास गरिकन यो परीक्षणको लागि त्यसमा हिनामिना भयो भन्ने कुराहरू छ। त्यसको परीक्षण गरेर चाहिँ नि प्रतिवेदन चाहिँ सार्वजनिक होला होइन। पत्र पत्रिकाले त यति 10 अरब खर्च भयो, 10 अरब यति भयो भनेर चाहिँ नि त्यसको चाहिँ मान्छेले सुविधा पाएनन् भनेको छ। अब यसको चाहिँ नि प्रोक्योरमेन्ट र अरू कुराहरूको चाहिँ नि अब प्रतिवेदन बाहिर आएपछि चाहिँ नि के कस्तो भएको रहेछ भन्ने चाहिँ थाहा होला। त्यसकारण चाहिँ नि यो महालेखा परीक्षक भनेको को पद चाहिँ नि सार्वजनिक विश्वास, सरकारको कामप्रति जनताको विश्वास सुनिश्चित गर्ने चाहिँ नि अङ्ग हो। सरकारले चाहिँ गरेको काम सही छ छैन आर्थिक दृष्टिकोणले, कानुन सम्मत दृष्टिकोणले भन्ने चाहिँ नि अङ्ग हो। र यसले चाहिँ यो काम गरेपछि यसले दिएको प्रतिवेदनको आधारमा सरकारमाथि संसदले नियन्त्रण गर्न सक्छ अनि आर्थिक अनियमितता रोक्न सक्छ, त्यसको आधारमा सरकारलाई उत्तरदायी बनाउन सक्छ भनेर यो संस्थाको व्यवस्था गरिएको हो। यसले चाहिँ नि आफूभित्र पनि सुधार गर्नुपर्ने कुराहरू त अब सधैँ हुन्छन्। सबभन्दा पहिला त देशमा जुन किसिमको आर्थिक अनियमितताहरू बढ्दै गएको छ त्यो हिसाबले चाहिँ नि यसको सँग भएको जनशक्ति पर्याप्त छैन। अब अहिले स्थानीय तहको, प्रदेश सरकारको, सङ्घको चाहिँ सबै गर्नुपर्ने र यसको दरबन्दी अहिले धेरै वर्षसम्म एउटै रहेर अलिकति थपिएको छ, तर पनि यो पर्याप्त छैन। तर यसले चाहिँ जुन किसिमका चाहिँ उहरू औँल्याएका छन् यसमा प्रणालीगत रूपमा चाहिँ ध्यान दियो भनेदेखि सुधार गर्न सकिन्छ। अब अनियमितता चाहिँ नि जिरो नै हुन्छ भन्ने कुरा त होइन, तर यसलाई सिग्निफिकेन्टली चाहिँ नि घटाएर सरकारमाथिको आर्थिक क्रियाकलापप्रतिको विश्वसनीयता सुनिश्चित गर्न सकिन्छ भन्ने मलाई लाग्छ। मेरो चाहिँ नि 23 वर्ष महालेखा परीक्षक, 23 वर्षको चाहिँ नि लेखा परीक्षण र युएनमा पनि केही वर्षको अनुभवको आधारमा चाहिँ नि मैले यो आर्थिक अनियमितताका कारणहरू, राजस्वतर्फ के हुन्छ, खर्चतर्फ चाहिँ के हुन्छ भन्ने मुख्य मुख्य कुराहरू भने। एउटै सेसनमा यो चाहिँ छोटो समयमा सबै कुरा भन्न साध्य नभए हुनाले अब यहाँहरूको केही प्रश्नहरू भयो भनेदेखि म चाहिँ नि जवाफ दिने कोसिस गर्नेछु। हस् ल, मेरो आफ्नो प्रस्तुति चाहिँ यहीँ टुङ्ग्याएँ। हस्, धन्यवाद।
हस् दाइ, धन्यवाद छ दाइ। साथीहरूको केही केही प्रश्नहरू आएको छ अनि आज अमेरिकाबाट हाम्रो किलेश्वरजी पनि यहाँ जोडिनु भएको छ। केही उहाँको नि प्रश्न छ कि अनम्युट गरौँ।
हजुर दाइ, सबैभन्दा पहिले नमस्कार। धेरै वर्ष त नभनौँ, अब 2-3 वर्षपछि फेरि यसो आज साक्षात्कार हुने मौका पाइयो, धेरै धेरै धन्यवाद सबैजनालाई चाहिँ मेरो हार्दिक नमस्कार।
हजुर, हस्
अब यहाँ मेरो त बिहान हो अहिले, शुभ प्रभात भनौँ, अब त्यहाँ चाहिँ साँझको नमस्कार सबैजनालाई।
हस् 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 हस्। जो जहाँ छौँ त्यहीँको चाहिँ समय अनुसारको नमस्कार।
हेलो, नमस्कार मेरो।
समय अनुसार र अब ओहदा अनुसारको चाहिँ सबै साथीभाइहरूलाई चाहिँ नमस्कार, ढोगभेट र सलाम है, प्रणाम।
हस् हस्।
अनि दाइ अब आज मौका पाइयो, एउटा कुरा अब त्यही हामी दाइले चाहिँ पटक पटक दोहोऱ्याउनु भयो, एउटा चाहिँ शब्द चाहिँ मलाई यस्तै ट्रेनिङको सिलसिलामा एउटा दुईवटा शब्दको चाहिँ मैले चाहिँ यो अङ्क अनुसार र यो एटिच्युडलाई मतलब अब दुईवटा कुरालाई चाहिँ त्यो नैतिकता र एटिच्युड भन्दाखेरि नैतिकता त होइन, अलि यो के भन्ने
नैतिकता र
धारणा, सोच,
धारणा भनौँ न, धारणा एउटा मनोवृत्ति भनौँ न, मनोवृत्ति
मनोवृत्ति। हजुर,
मनोवृत्ति र धारणाको चाहिँ एउटा त्यो शब्दमा चाहिँ अङ्कलाई परिवर्तन गर्दाखेरि चाहिँ 100 हुँदो रहेछ। त्यो यहाँहरू कतिजना धेरैजनालाई थाहा छ होला मेरो विचारमा।
एटिच्युडको सही कुरो, एटिच्युडको हुन्छ, ठिक।
डिसिप्लिनको पनि हुन्छ। दुईवटा शब्द यस्ता शब्द छन् कि अब यो धारणा र अनुशासन दुवै शब्द चाहिँ 100%मा चाहिँ लग्न सक्ने गरी भने मतलब अनुशासन जस्तै ए भनेको चाहिँ अब 1 भयो, हाम्रो 26वटा अल्फाबेट हुन्छ अङ्ग्रेजीमा।
उनीहरू कसैको
अङ्ग्रेजीमा 26वटा अल्फाबेटमा चाहिँ ए को चाहिँ 1, अनि त्यसपछि अब त्यस्तै बीको 2 गर्दाखेरि जेडसम्मको 26 गर्दाखेरि एटिच्युडलाई कन्भर्ट गर्दाखेरि पनि 100 नम्बर हुँदो रहेछ।
हो हो
अनि डिसिप्लिनलाई पनि कन्भर्ट गर्दाखेरि चाहिँ 100 नम्बर हुँदो रहेछ। बडा गजबको दुईवटा शब्द चाहिँ यो महालेखासँग चाहिँ यो एटिच्युड र डिसिप्लिन दुइटै कुरो चाहिँ हुने हो भने त्यो त 100% सफल हुँदो रहेछ।
हो,
मनोवृत्ति सबैभन्दा राम्रो कुरा अथवा चाहिँ अब हाम्रो कमजोरी भनौँ अथवा चाहिँ हरेक मानवीय कमजोरीको त्यो 100 अङ्कलाई चाहिँ त्यो एटिच्युडलाई चाहिँ सबैभन्दा सुधार्नुपर्ने पक्ष हो भन्ने मलाई पनि लाग्छ। दाइले पनि अब पटक पटक दोहोऱ्याउनु भयो त्यही कुरा होइन, त्यही कुरा चाहिँ यसकारण सबैभन्दा पहिले मनोवृत्ति नै हामी चाहिँ किन अब कुन ठाउँमा कुन स्थानमा अथवा कुन पदमा कुन ओहदामा
हजुर,
राख।
घरमै पनि घरमैदेखि लिएर ठुल्ठुलो सङ्घ संस्था अथवा देश चलाउने मनोवृत्ति चाहिँ त्यो शुद्ध भयो भने चाहिँ सफल हुन्छ र यो भ्रष्टाचार अथवा चाहिँ अब यो बेरुजुहरू चाहिँ घट्दै जान्छ कि भन्ने मेरो चाहिँ एउटा सानो एउटा विचारलाई मलाई पोखेको मात्रै हो। र अब हामी मध्ये नै उपस्थित हुन्छौँ यहाँ कतिजनालाई अब कहिले समस्या हुन्छ, के विचार आइराखेको हुन्छ मनमा, अरू एउटा एउटा कुराहरूले चाहिँ प्राथमिकता पाइराखेको हुन्छ, त्यसले गर्दाखेरि मनोवृत्ति चाहिँ त्यही अनुसार हुन्छ। अब कसैलाई समयमा अहिले चाहिँ म यहाँ अब हिँडिहाल्नुपर्ने छ भन्ने होला, कसैलाई चाहिँ मेरो आज चाहिँ परिवारलाई समय दिनुपर्ने भन्ने होला, अथवा कसैको चाहिँ केही लेख्नु भन्ने होला, कसैलाई केही गर्ने, आफ्नो विचार र मतलब चाहिँ समयको प्राथमिकता अनुसार धारणा बन्दै जान्छ र त्यसले नै गाइड गर्छ र हामीलाई अप्ठ्यारो पार्छ र यसले चाहिँ अलिकति आफैले आफैलाई स्वयंले स्वयंलाई चाहिँ अध्ययन गरेर सुधार्नुपर्ने हो कि एटिच्युडलाई भन्ने एउटा कुरा मेरो। अनि अब डिसिप्लिन भनेका त
अहिले आउँदैन, दुईटा लेखिदिएको छ।
एउटा डिसिप्लिन भन्ने वर्ड पनि अनुशासन त अब आर्थिक अनुशासन, कानुनी अनुशासन, सामाजिक अनुशासन, अब विभिन्न किसिमका समय अनुसारका अनुशासन, ती अनुशासन पालना नगर्दाखेरि भ्रष्टाचार र
होइन, अहिले ऊ हुन्छ नि त।
अहिले आउँदैन, वाकमा गयो।
दुईटा कुरा भने दाइ मैले, हस् मैले यति नै भनेर टुङ्ग्याएँ दाइ। हस्।
हस्, धन्यवाद। यो एकदम सही कुरा हो। म चाहिँ नि यो एटिच्युड र ऊ चाहिँ नि मा के छ भने सब एकदमै ठुलो मन दरिलो बनाउनु पर्ने रहेछ क्या। म यो काम गर्दिनँ भनेर अब कस्तो छ भने अडिन चाहिँ नि गाह्रो, बग्न सजिलो। मानिसहरू चाहिँ बग्दिए क्या, त्यो जता जता चाहिँ नि जान्छ त्यता बग्दाखेरि चाहिँ सजिलो भावनाले अनि मानिसहरू चाहिँ नि अनुशासनहीन, अरूले चाहिँ नि खै समात्या छैन फलानालाई पनि भनेर आफूले चाहिँ नगरेको कुराहरू पनि गर्नेतिर चाहिँ नि अगाडि बढ्दै गए। अनि त्यसले गर्दाखेरि चाहिँ नि यति त केही हुन्न होला भनेर थाहा पाइ पाइ, थाहा नपाउनेहरू एक थरी छन्, थाहा पाइ पाइ चाहिँ नि त्यो आफूलाई चाहिँ नि कमजोर बनाउँदै चाहिँ नि मानसिक रूपमा उसको मनोवृत्तिलाई चाहिँ नि कमजोर गएर पनि चाहिँ आर्थिक अनुशासन बढ्दै गएको चाहिँ नि देखिन्छ। अब त्यो कुरा त एकदमै चाहिँ नि लागु हुन्छ। यो सार्वजनिक सेवामा चाहिँ नि डिसिप्लिन र एटिच्युडको चाहिँ नि उ छ। अहिले चाहिँ नि के छ भने एटिच्युड सबभन्दा चाहिँ नि महत्त्वपूर्ण चाहिँ देखिया छ। सकेसम्म असजिलो पारेर फाइदा चाहिँ कसरी लिने अथवा आफूलाई उ नगर्नेलाई कसरी असजिलो पार्ने भन्ने चाहिँ नि किसिमको चाहिँ मनोवृत्ति चाहिँ नि बढ्दै गएको छ। त्यसले गर्दा चाहिँ नि र चाहिँ गलत गर्नेहरूलाई चाहिँ प्रश्रय दिने त्यो किसिमको। अनि त्यसपछि अहिले चाहिँ जुन कर्मचारीमा राजनीतिकरण चाहिँ राजनीतिक चाहिँ आशीर्वाद छ, त्यसले पनि मानिसहरू चाहिँ नि अनुशासनहीनता चाहिँ नि बढेको मैले चाहिँ नि आफूले महसुस गरेको छु।
यहाँ महन्तजीका एउटा विचार आएको छ यहाँ च्याटमा पढाउँदा यसलाई सबैले एउटा महन्तजीले यहाँ चाहिँ नि धारणा राख्नु भएको छ, सबैले नेतालाई गाली गर्ने गर्छन्, नेताभन्दा कर्मचारी पो गलत हो कि क्या हो भनेर एउटा चाहिँ नि धारणा छ।
पढाउन।
फेरि उहाँ पछि तपाईँ यो अन्तिम अन्तिममा पुगेपछि उहाँको धारणा चेन्ज भएको छ। ए एउटै पार्टीलाई चाहिँ नि यो बहुमत दिन पनि नहुने रहेछ नेताहरूलाई पनि भन्ने पो लाग्यो भन्ने चाहिँ विचार व्यक्त गर्नुभएको छ यसै सन्दर्भमा यो छलफलको विषय।
अब यस्तो छ, कर्मचारी सबभन्दा ठुलो कुरा त हेर्नुहोस्, कर्मचारी चाहिँ नि र नेताको बिचको दुइटैको सम्बन्ध छ। हेर्नुहोस्, अब यहाँहरूले चाहिँ नि सुन्नुभयो होला नि एकचोटि वृन्दा हाडा चाहिँ नि सचिव भए बेलामा महेन्द्र राय यादवको चाहिँ सिँचाइ मन्त्रीको अनि निकासा दिने बेलामा चाहिँ प्रिपेड पहिले दिनुपर्ने, खर्च गरी होइन कि निकासा दिने बेलैमा चाहिँ नि यति बुझाएपछि मात्रै निकासामा सही गर्ने।
हजुर हजुर
पहिले घिउकानी बुझाएर ब्याज ऋण दिने।
हजुर,
पहिला पहिला ढ्याके ब्याज भनेर चाहिँ ब्याज पहिल्यै असुलेर अनि पछि मात्रै ऋण दिने गर्थ्यो अरे पुरानो साहुहरूले।
त्यो अब त्यो चाहिँ नि खर्च गर्न पाउँछ कि पाउँदैन, इन्जिनियरले चाहिँ नि खर्च गर्न पाउँछ कि पाउँदैन, त्यो कुरा चाहिँ नि सुनिश्चित छैन। त्यो त्यहाँ बस्न पाउँछ कि पाउँदैन त्यो पनि सुनिश्चित छैन। अर्को सरकारहरू बदलिरहन्छ, तर उनले चाहिँ नि त्यो निकासामा चाहिँ नि सही गर्ने बेलामा चाहिँ नि आदेश दिने बेलामा चाहिँ उनले पहिले लिनुपर्ने, त्यसो भएर चाहिँ निकासै नभएर चाहिँ काम हुन नसकेको, समस्या परेको, मानिसहरू अल्पत्र परेको चाहिँ अवस्था पनि थियो नि है। त्यसकारण के छ भन्नलाई भनेदेखि मैले चाहिँ नि यो राजनीति र कर्मचारीमा चाहिँ नि को दोषी भन्ने विषयमा चाहिँ नि अब यी दुवै थरीको चाहिँ नि दोष छ। यसमा कर्मचारी पनि एकदमै चाहिँ नि सिपालु छन् यस्तो कुरामा। राजनीतिज्ञहरूलाई चाहिँ हजुरले गरे जे पनि हुन्छ, आफ्नो अनुकूल भयो भने हजुरले गरे त हुन्छ भनेर चाहिँ उनीहरूको सही गर्न लगाउने मानिस पनि छन् होइन। त्यसपछि चाहिँ नेतालाई चाहिँ मलाई त थाहा भएन गरिदिने, अनि चाहिँ नि आफू चाहिँ नि आफूले गर्नुपर्ने कुरा मन्त्री कहाँ पेस गर्ने, त्यस्तो प्रवृत्तिले चाहिँ नि गर्ने। अब अहिले आइरहेछ नि, अब प्रशासनिक निर्णय हुनुपर्ने कुराहरू चाहिँ नि मन्त्री परिषदमा लिएर गएर नीतिगत चाहिँ नि निर्णय भनेर अख्तियार नलाग्ने गरायो भनेर चाहिँ नि सबै पत्रिकामा आउँछ नि। त्यस्तो किसिमको चाहिँ चतुर्याई पनि कर्मचारीबाट नभएको होइन, यसरी हुन्छ। अनि राजनीतिज्ञहरूले पनि चाहिँ नि जुन किसिमको चाहिँ नि आफू जुन ठाउँमा बसेर नियन्त्रण गर्नुपर्ने हो त्यो नगरेर आफू नै चाहिँ त्यो आर्थिक कारोबारमा चाहिँ नि संलग्न भएको अवस्था पनि छ। त्यसकारण चाहिँ नि हामी दुवै प्रवृत्तिबाट सताइएका छौँ, मुलुक चाहिँ नि यो दुवै प्रवृत्तिबाट सताइएको छ। त्यसले गर्दाखेरि चाहिँ नि तै चुप मै चुप भने जस्तो भयो। अनि राजनीतिज्ञले जुन भूमिका खेल्नुपर्ने थियो त्यो पनि खेल्न सकेनन्, कर्मचारीको चाहिँ जुन भूमिका हुनुपर्ने थियो त्यो पनि हुन सकेन। यो चाहिँ नि कमजोरी नभएको होइन छ, त्यसैले नै चाहिँ यो आर्थिक अनियमितता चाहिँ बढेको छ।
मुरारीजी केही छ? ल भन्नु।
ए मेरो अलिकति है, मेरो क्वेसन रह्यो एउटा
हजुर, सानो हजुर
हजुर
अहिले। हजुर मुरारीजी पहिले, अनि म।
अनि ल
हस् सर, सरको प्रेजेन्टेसन एकदम राम्रो लाग्यो। यो पछिल्लो समयमा हेर्दाखेरि अहिले पनि मन्त्रालयगत हेर्दाखेरि अर्थ मन्त्रालयकै बेरुजी बढी देखिन्छ, जुन चाहिँ त्यो देखिन्छ। अनि अर्को कुरा नीतिगत भ्रष्टाचारको कुरो पनि अलिकति जोडिन पाए। अधिकार प्राप्त व्यक्तिले नीति बनाएर पनि भ्रष्टाचार गरेको देखिएको अवस्था छ। जस्तै स्थानीय तहहरूमा आफै स्वचालित रूपमा चाहिँ अब भत्ता तोक्ने उ गर्ने त्यो पनि एउटा मापदण्ड हुन्छ कि, त्यो एउटा सरसँग जिज्ञासा। अर्को कुरा दोहोरो पारिश्रमिक, जस्तो विभिन्न संवैधानिक निकायमा अब प्राध्यापकहरू अथवा कर्मचारीहरूले यता पेन्सन पनि लिइराखेका छ अनि उतापट्टि त्यहाँको तलब भत्ता पनि लिइराखेको अवस्था देखिन्छ। तर त्यो चाहिँ उजुरी गरे मात्रै महालेखाले हेर्ने हो कि अथवा यसले दोहोरो भत्ता सुविधा लिइराखेको छ भनेर आफै पनि चेक जाँच गर्छै गर्दैन। अनि अर्को कुरा महालेखाकै कर्मचारीहरूको बेरोजी चाहिँ कसले हेर्छ हजुर, त्यो पनि जान्न पाउन, त्यो पनि त हुनसक्छ नि अनियमितता।
हुन्छ। महालेखा परीक्षकको लेखा परीक्षण पनि महालेखा परीक्षकले नै गर्ने हो, किनभने संविधानले चाहिँ नि महालेखा परीक्षक लगायत सबै संवैधानिक अङ्गको लेखा परीक्षण महालेखा परीक्षकले गर्छ भन्ने छ। त्यसकारण चाहिँ नि महालेखा परीक्षकको विभाग कार्यालयको लेखा परीक्षण पनि महालेखा परीक्षक आफैले महालेखा परीक्षकले तोकिदिएको लेखा त्यहाँभित्रको लेखा परीक्षकले गर्ने हो। त्यसकारण चाहिँ नि आन्तरिक लेखा परीक्षण चाहिँ नि कोष तथा लेखा नियन्त्रक कार्यालयले गर्न सक्छ, गर्छ। अनि लेखा परीक्षण चाहिँ महालेखा परीक्षकले नै गर्ने हो। अरू देशमा पनि चाहिँ देशहरूमा चाहिँ बाहिरको अडिटरहरू आएर गर्ने व्यवस्था छ, नत्र भने चाहिँ महालेखा परीक्षकले आफैले गर्छ। किनभने एउटा उद्देश्यमूलक ढङ्गबाट एउटा चाहिँ नि विधि पालना गरेर गर्ने हुनाले महालेखा परीक्षकमा पनि त्यो बेरुजु भयो भने उम्कन मिल्दैन भन्ने चाहिँ नि मान्यताले त्यो चाहिँ नि जुन विधि अरूमा अपनाइएको छ त्यही विधि अपनाएर गर्ने हुनाले चाहिँ नि महालेखा। तर संसारमा यो दुईटा प्र्याक्टिस छ, एउटा महालेखा परीक्षक आफैले गर्ने, एउटा बाहिरको अडिटरले चाहिँ नि संसदले तोकिदिएको अडिटरले गर्ने पनि व्यवस्था चाहिँ छ। त्यो चाहिँ धेरै कम देशमा छ। त्यसकारण चाहिँ नि महालेखा परीक्षकको ओभरअल चाहिँ नि पिक्चरमा परीक्षकको चाहिँ नि पेस्की रहेछ भने पनि देखिन्छ, अरू चाहिँ नि अनियमितता भयो भने पनि त्यहाँ देखिन्छ। महालेखा परीक्षकले चाहिँ नि गरेर त्यो प्रतिवेदनमा चाहिँ समावेश हुन्छ। मैले पनि महालेखा परीक्षकको अडिट गरेको थिएँ, त्यो मलाई तोकिएको थियो एक वर्ष, तर त्यहाँ चाहिँ नि अलिक सतर्क भएर महालेखा परीक्षकले चाहिँ नि सतर्क भएर चाहिँ नि हाम्रो बेरुजु चाहिँ उठ्न हुँदैन भनेर अलिक सतर्क भएर चाहिँ नि खर्च गर्ने हुना त्यहाँ त्यस्तो चाहिँ नि किसिमको पेस्की बाँकी चाहिँ नि रहन्छ। तर ठुलो चाहिँ अरू कारोबारहरू अब महालेखा परीक्षकको कामकै प्रकृतिले गर्दाखेरि अब त्यो धेरै जसो चाहिँ नि चालु के अरे नियमित चाहिँ साधारण तर्फको खर्च हुन्छ, तलब भत्तामै ठुलो हिस्सा जान्छ, एउटा टिएडिएमा जान्छ, उनीहरूको चाहिँ नि त्यो निर्माणको खर्चहरू चाहिँ नि नहुने हुनाले चाहिँ त्यहाँ चाहिँ ठुलो रकम बेरुजुहरू चाहिँ पर्दैन। पेस्की बाँकी चाहिँ भएको आर्थिक वर्षको अन्त्यमा फर्सेट नभएको पेस्कीहरू चाहिँ देखिन्छ, देखाइन्छ, त्यो चाहिँ कुरा चाहिँ नि लुक्दैन।
अब
त्यो दोहोरो सुविधाको हजुर, जस्तो पूर्व कर्मचारीहरू कुनै संवैधानिक निकायहरूमा गयो भने यता पेन्सन पनि खाइरहेको अनि सेवा सुविधा पनि लिइरहेको, त्यो के हुन्छ?
लिएको छ। त्यो चाहिँ के भयो भनेदेखि सर्वोच्चले ऐन बनाएर त्यसलाई व्यवस्थित गर्ने भनेको, अनि सरकारले ऐन नबनाएर सबैले ऐन बनाएपछि दुइटै लिन पाइन्छ भन्न नमिल्ने भएर ऐनै नबनाएर बसेको अवस्थामा अनि ऐन बनेको छैन भनेर चाहिँ नि लिने गरेका छन्। त्यो अनियमित, त्यो नैतिक दृष्टिले चाहिँ नि लिन मिल्दैन, के अरे नैतिक दृष्टिले ऊ हो, तर चाहिँ नि अर्थ के लगाएका छन् भनेदेखि चाहिँ नि त्यो पेन्सन भनेको आजभन्दा अगाडिको सर्भिसमा चाहिँ नि सर्भिसको लागि हो, यो रिवार्ड हो भनेर दुवै थरी लिएका छन्। त्यो चाहिँ नि नैतिक दृष्टिले चाहिँ नि नमिल्ने कुराहरू हो। केही संवैधानिक अङ्गका प्रमुखहरूले चाहिँ नि लिन्न भनेर लेखेर दिएर त्यो आफू त्यो पदमा बहाल हुँदासम्म मलाई पेन्सन दिनु पर्दैन भनेर पेन्सन निवृत्ति भरण चाहिँ व्यवस्थापन कार्यालयमा लेखेर दिनुभएको छ। केहीले चाहिँ दोहोरो लिनुभएको छ। त्यहाँ चाहिँ ऐन बनाउने, ऐन बनाएर यसलाई व्यवस्थित गर्ने भनेर सर्वोच्चले निर्देशन दिइसकेको तर नबनाएको अवस्था चाहिँ नि छ। त्यो चाहिँ
यसमा एउटा कुरा गरौँ।
हजुर भनौँ।
भन्नुहोस् भन्नुहोस्।
म अर्जुन पुरा चाहिँ नि दाइ नमस्कार।
नमस्कार।
धन्यवाद।
म अर्जुन।
तपाईँ अब लेखाको घगडा मान्छे, तपाईँलाई त के कुरै भएन।
आज सब लेखाका घडानहरू हुनुहुन्छ यहाँ।
होइन भाइ, म आज एकदम भाग्यमानी, म आज दाइलाई भेट पनि भयो, म भाइलाई ठिकै भएको छ।
ल
म यहाँ फेरि 2-3 मिनट ढिलो भएको थिएँ, म त्यहाँ मेरो त्यही नेट त्यही बेला प्रब्लम भएको थियो, म कुरा गरिहालेँ दाइ।
भनौँ भनौँ भनौँ।
अब यो यही कुरा अहिले यो पेन्सनको कुरा म अर्को कुरा गर्दै आँट्दै थिएँ त्यही दाइले भनेको कुरामा, तर ठ्याक्कै यहाँ पेन्सनसँग उहाँ साथीले चाहिँ जोड्नुभयो। यो के भएको थियो भने जब सर्वोच्च अदालतले फैसला गर्यो, त्यो पहिले जसले लेखेर दिएको थिए नि उहाँहरूले पनि फेरि पेन्सन लिनुभयो। यहाँ संवैधानिक अङ्गको प्रमुखहरू अहिले हुनुभएको छ। अब हामीले नाम किन लिने, पहिले लिन।
र म जस्ता चाहिँ नि तल्लो स्थानीय तहमा काम गरेका मान्छे धेरै सताइएका छन्। अब निर्णय चाहिँ उनीहरूको हातमा हुन्छ, तर उनीहरूको मनको एउटा त्यो बाहिर भाषण गर्ने एउटा हो, तर मनको कुनै पनि 1% पनि चाहिँ नि कामको विषयमा उहाँहरूले समय चाहिँ दिनुहुन्न। भाषण गर्दा जति बोल्यो त्यति मात्रै हो, त्यो बाहेक चाहिँ नि साँच्चै गरौँ भन्ने चाहिँ नि 1% पनि समय दिनुहुन्न भन्ने चाहिँ नि एउटा गुनासो। अनि अर्को चाहिँ नि दामोदर गौतम पूर्व मुख्य सचिवले एकचोटि चाहिँ नि स्टाफ कलेजमा भन्नुभएको थियो, हाम्रो नेताहरूको प्रायोरिटीमा चाहिँ नि देश विकास चाहिँ चौथो नम्बरमा नै सुधार, प्रशासनिक सुधार, अनुशासन भन्ने कुरा चौथो नम्बरमा पर्छ र उहाँहरूलाई चाहिँ त्यो तेस्रो गर्दा गर्दै समय भ्याइँदैन। त्यसकारण यो कुरामा प्रवेश गर्ने उहाँहरूले समय नै नपाउने हुनाले यो सुधार हुन चाहिँ नि धेरै जटिल छ भन्नुहुन्छ। किनभने पहिलो कुरो चाहिँ नि उहाँहरूको प्रायोरिटी आफ्नो फ्यामिलीलाई कसरी बेनिफिट पुर्याउने भन्ने छ, अनि अर्को चाहिँ नि आफ्नो पार्टीलाई कसरी बेनिफिट पुर्याउने भन्ने छ, तेस्रोमा चाहिँ आफ्ना चन्दादाताहरू चुनावको बेलामा सहयोग गर्नेहरूलाई कसरी बेनिफिट पुर्याउने भन्ने छ, अनि अन्तिममा गएर समय बच्यो भनेदेखि मात्रै उहाँहरूको देश विकासतिर चाहिँ नि प्रशासनतिर, सुधारतिर, आफ्नो मन्त्रालयको कामतिर चाहिँ नि समय जान्छ। त्यसले गर्दाखेरि अरू तीनवटा कुरा गर्दा गर्दै उहाँहरूको दिनभरिको समय सकिने हुनाले उहाँहरू चाहिँ नि त्यो समय दिनै चाहिँ सक्नुहुन्न भनेर उहाँले एकचोटि एउटा क्लास लिँदाखेरि भन्नुभएको थियो। होइन, हाम्रो नियति चाहिँ नि हो यो, यसमा चाहिँ कुनै दुविधा छैन। तर यति सबै कुरा हुँदा हुँदै पनि हामीले चाहिँ नि के भनेदेखि अब आफ्नो आफ्नो ठाउँबाट के गर्न सकिन्छ भन्ने कुरा चाहिँ नि छोड्न पनि नहुने अवस्था छ। अब देशमा चाहिँ नि आर्थिक अनुशासन बढेको चाहिँ नि कारण चाहिँ सबैलाई थाहा छ। एउटा चाहिँ के छ भने कर्मचारीहरूमा राजनैतिक चाहिँ नि दृष्टिले चाहिँ नि मानिसहरू आबद्ध भए हुनाले चाहिँ नि त्यो जुन किसिमको निष्पक्षता रहनुपर्ने हो त्यो रहेन। त्यसले गर्दाखेरि कारवाही गर्नु पनि हुन पनि सकेन। अनि अर्को चाहिँ त्यसैले गर्दाखेरि चाहिँ प्रशासन अस्थिर भयो। अनि जिम्मेवारी कसैले लिनु परेन, आफूले भत्ताभुङ्ग पारेर हिँड्यो, अर्को मन्त्रालयमा गयो। यहाँ चाहिँ नि अब बसिएन भन्यो भने त्यसलाई चाहिँ त्यो जहाँ जान्छु भन्यो त्यहीँ पठाइदिने, त्यो सरुवा भएर गएपछि उसले चाहिँ पहिले चाहिँ जति बदमासी गरे भए पनि चाहिँ ऊ चाहिँ नि अब म त्यहाँ छैन, मलाई के के भयो चाहिँ थाहा छैन भनेर उम्कने। मैले धेरै यस्ता मान्छेहरू चाहिँ नि सार्वजनिक लेखा समितिको बैठकमा एउटा मानिसको चाहिँ नि नाममा ठुलो बेरुजु पर्यो, त्यो मान्छेलाई चाहिँ त्यहाँ मन्त्रालय चाहिँ चिठी लेखेर पठाएको चाहिँ नि यो मान्छे त हाम्रो मन्त्रालयमा छैन भनेर चाहिँ नि फर्चोट गरिदिनु पर्यो भनेर लेखेर आयो, यो त चाहिँ नि ठेगानै थाहा छैन रे भनेर। अनि मैले भने त्यो मान्छे अहिले चाहिँ नि यो जिल्लामा सिडिओ छ, कसरी थाहा भएन? यो भूमि सुधार मन्त्रालय छोडेर गयो, चाहिँ भूमि सुधार मन्त्रालयमा छैन भनेर भयो। पहिला भूमि सुधार अधिकारी थियो, अहिले चाहिँ गृह मन्त्रालयमा गएर सिडिओ भएको छन्। अनि त्यो मान्छेको ठेगाना पत्ता हुन्छ, फलानु जिल्लामा सिडिओ छन् नि, त्यसरी उम्कन मिल्छ भनेर भनेपछि सबै टल्ल परेर हेरे चाहिँ सार्वजनिक लेखा समितिमा मन्त्रालयबाट चाहिँ गएको मान्छेले यो यस्तो बेरुजु परेको मान्छे खै हाम्रो मन्त्रालयमा छैन, कहाँ छ कहाँ छ भनेर भने। त्यस्तो पनि हुन्छ भनेर मैले भने, त्यस्तो हुन्छ। त्यसैले
त्यसैकोमा एउटा अनुभव छ दाइ, त्यसैकोमा ठ्याक्कै एउटा अनुभव छ।
हजुर।
कृषि मन्त्रालयमा म लेखा प्रमुख थिएँ, सहकारी विभाग अन्तर्गत एउटा अफिसर रहेछन्, तिनी मान्छे सेकेन्ड क्लास भएर पोस्टिङ भएको थिए होइन, एउटै मन्त्रालयमा हामी काम पनि गरेका थियौँ पहिले। अनि सेकेन्ड क्लास भएर चाहिँ सिंहदरबारको मूल बिल्डिङको अगाडिपट्टि बिल्डिङमा थिए, तिनी हिँडिरहेको थिए। हजुरले भने चाहिँ सहकारी विभागबाट ती मान्छे फेला नपरेको भनेर आए। अनि जसले चिठीमा सही गरेको थिएँ मैले उनलाई फोन गरेँ, भाइ तपाईँले ती मान्छे फेला पारेर त सिंहदरबारको अगाडि ठ्याक्कै मूल ठाउँमा आउनु त धारो ठाउँ त्यहाँ अगाडि हेरेपछि पाइन्छ, त्यो राम्रोसँग सत्ताएर लेखेर ल्याउनु होइन भने कारवाही गर्छु भने। अहिले तिनी सिडिओ छन् ती भाइ, उनलाई त थाहा भएन बिचरा। अनि तिनले तुरुन्तै गएर त्यहाँ भेटेर त्यो पैसा असुल गरेर ल्याए, त्यो कुरो भयो। हजुरले भनेको एकदम ठ्याक्कै भयो त्यो। तिनले अहिले त जाहिर छोडे। सरलाई मैले रामबाबु नेपाल भनेर थाहा पाइसकेपछि रामबाबु नेपाल भेटिएन भनेर भन्ने कि हजुरलाई मैले कहीँ कतैबाट मिलाएर कुरा गर्ने बानी नै रहन्छ। एकचोटि के भयो भने सडक विभागको महानिर्देशकको नाममा बेदुजीले छ, सडक विभागको प्रमुख लेखा नियन्त्रकले यी मान्छे फेला परेनन् भनेर लेखेर चाहिँ हजुरले भनेको जस्तै यो बेरुजु फर्चर समितिमा पठाएको छ। उनी महानिर्देशक छन्, उनी महानिर्देशक, हजुरकै नाम भएका मान्छे हो कि के हुन्, के नाम हो त्यो मैले बिर्सेँ।
खनाल हुन्, खनाल हुन्।
अनि भरे त के भएछ भने त्यहाँ चाहिँ होइन के गरेको तपाईँको विभागमा महानिर्देशक चाहिँ फेला परेको छैन भनेर भन्ने भनेर त्यो बेरुजु फर्चर गर्ने समितिमा हजुरकै त्यहाँ महालेखा परिषदको सहसचिव त हुनुहुन्छ त्यहाँ नायक, उहाँले भन्नुभएछ त्यो कुरो, त्यो अनुभव उहाँले हाम्रो मिटिङमा सुनाउनु भएको। उहाँले यस्तो भयो सडक विभागको मुख्य लेखापालले यस्तो आफ्नै महानिर्देशकलाई फेला नपरे भनेर लेखेर ल्याउनु भयो। अनि त्यसमा त्यही महानिर्देशकको पनि सही छ, सचिवको पनि सही छ, भौतिक योजनाको सचिवको पनि, प्रमुख लेखा नियन्त्रकको सही छ, त्यो सम्बन्धित मान्छे आफू फेला नपरेको मान्छेको पनि सही छ, सम्बन्धित सचिवको पनि सही छ। अनि सचिवलाई भन्नुभएछ, ए सचिवज्यू के हो तपाईँको महानिर्देशक हुनुहुन्न कि क्या हो त्यहाँ, त्यहीँ हुनुहुन्छ त भनेर यसरी कुरा आयो, यो कुरा आयो सर। त्यो यस्तो खालको चलन छ। अब यो कति उदाहरण दिने यो बेकारको यो हजुरले भने यो
हस्, एकदम भित्री कुराहरू पनि जान्न पाइयो अर्जुनजीको उपस्थितिले आज एउटा।
अनि यहाँ हाम्रो
होइन सर, यो यस्ता कुरा छन् कति, यो आफूले नभन्ने कति छन् कति
हजुर, यस्ता कथाहरू थुप्रै छन्। हामी एउटा व्यथितिभित्रको थितिमा बसिराखेको हुनाले यो एउटा नेभर इन्डिङ प्रोसेस जस्तो देखिन्छ।
ब्लोअर
कति कुरा सिस्टमगत कमजोरी छन्, कति कुरा नियमगत कमजोरी छन्, कति कुरा चाहिँ हाम्रा नियतगत कमजोर छन्। र सबैभन्दा बढी चाहिँ राज्य यन्त्र सञ्चालन गर्दा हामीले देखेको कुरा चाहिँ के हो भने बाहिरबाट हेर्दा धेरै चाहिँ नियतगत भ्रष्टाचार चाहिँ धेरै छ।
प्रवृत्ति
यो नियमगत भन्दाखेरि पनि नियत बाङ्गो राखेपछि त्यो नियमै बङ्ग्याइदिने अधिकार भएको अधिकारीले यदि नियत बाङ्गो राख्यो भने त नियम त जसरी पनि व्याख्या गर्न मिल्यो। अनि तत्कालमा चाहिँ आफ्नो हुँदो हुने गरिकन व्याख्या गर्ने जुन परिपाटी छ त्यसले पनि हामीलाई यसरी बडो अप्ठ्यारो अवस्थामा पुर्याइराखेको छ। अब यसमा राजनीतिकरणको दोष र यो ब्युरोक्रेसीभित्रको एउटा त्यो भ्रष्ट मनोवृत्ति दुइटै मिलेको छ भन्ने देखिन्छ। अहिले दाइको प्रस्तुतिले पनि धेरै कुरा त्यो देखियो, किनभने यहाँ भन्सार मूल्याङ्कनका कुरा पनि दाइले उठाउनु भएको छ, मितव्ययिता कार्यदक्षताको कुरा यो हेरिएकै छैन फिल्डमा भन्ने कुरा पनि आएको छ। अर्जुनजीको अनुभवले पनि त्यो बतायो। प्रमाण कागजातहरू नभइकन पैसा दिएर पठाइदिने, अब यो त अहिले स्थानीय तहको एकदम आम प्रचलन बनिसक्यो। त यस्ता विकृतिहरूका विरुद्ध हाम्रो एउटा नागरिकको रूपमा जिम्मेदारी चाहिँ के होला भने म चाहिँ गर्दिनँ भनेर हामीले पानी समाउन थाल्यौँ भने हामीलाई त कम्तीमा आत्मसन्तुष्टि भयो नि त, हामीले त यो देशलाई ठगेर खाएनौँ नि त।
हो नि,
त्यति मात्रै गरियो भने पनि एउटा नागरिकको रूपमा शिर उचो गरेर हिँड्ने अवस्था बन्न सक्छ। सायद मलाई लाग्छ रामबाबु दाई जस्ता मान्छेहरू शिर उचो गरेर हिँड्न सक्ने अवस्था पनि त्यही कारणले बनेको होला। त्यसैले यो चाहिँ बढी मूल्यवान छ। मरेर त मान्छेले केही लाँदैन, लाने भनेको उसको उदाहरण मात्रै हो, त्यही उदाहरण लोकले जान्ने हो। त्यस अर्थमा पनि हामीले यसलाई लिनुपर्छ भन्ने लाग्छ। यो चर्चा उठाउनुको हाम्रो एउटा मात्रै उद्देश्य थियो कि हामी एउटा देशभित्रको एउटा व्यथितिको अवस्थामा कसरी थितिमा बसिरहेको रहेछौँ त भनेर मम गर्ने एउटा अवसर पनि होस् भन्ने थियो। हाम्रो आज समय सकिसक्यो, धेरै साथीहरूको प्रश्न थियो होला।
एक दुईवटा
यदि त्यस्तो रह्यो भने चाहिँ हजुर
दुईटा एकदम छोटो एक मिनटमा म दुईटा अहिलेको जल्लो बल्लो उदाहरण हजुरलाई दिन्छु। यो नियतको कुरा सिन्धुली अहिले भर्खरै 4-5 दिन एक हप्ता जति
हजुर, हाम्रो समय एकदम टाइट भइसकेको छ अर्जुनजी।
उपचार पनि भन्नु पर्यो,
अगाडि ए पौडेल सरले के भन्नु खोज्नु, सर म हजुरलाई चिन्छु, कृषि मन्त्रालयको हजुर हुनुहुन्थ्यो।
हजुर,
उपचार पनि भन्नु पर्यो सर। उपचार र उपाय यो जम्मै व्यथा भन्यौँ हामीले होइन, त्यो बिरालालाई समात्ने कसरी हो भन्ने कुराको उपाय पनि अलिकति हाम्रो बिचमा हुनु पर्यो।
अहिले
हुसल ब्लोअर को हुने कसरी हुने
यसो गरौँ
फेरि फेरि
भनेर।
अर्जुनजी, यसो गरौँ आज अर्जुनजी,
फेरि फेरि सर यो कुरा फेरि उठाउने अर्को पटक अर्को मिटिङ गर्ने हो।
अर्को दिन चाहिँ जस्तो तपाईँहरूले जस्ता देखिएका साथीहरू प्र्याक्टिकल अनुभव, त्यति बेला चाहिँ हामी केही मिडियाका साथीहरू पनि बोलाउँ होइन, त्यो मिडियाका साथीहरूलाई पनि म आग्रह गर्छु।
अर्को दिन अर्जुनजीले एउटा प्रेजेन्टेसन राख्नु अर्जुनजीको यसमा है, हाम्रो पनि चर्चा गरौँ।
ताकि उनीहरू मार्फत चाहिँ यस्तो प्रोसिड्योरहरू, यस्तो आन्तरिक कुराहरू चाहिँ कसरी नमिल्दो छ, त्यसले भ्रष्टाचारलाई कसरी बढावा दिएछ भन्ने बारेमा आज पनि मलाई फिल भयो। रामबाबु दाईको प्रस्तुति सुन्दा सुन्दै मैले दुई चारवटा अनलाइनका राम्रै साथीभाइहरूलाई चाहिँ जोड्न सक्ने थिएँ। एउटा मिडिया ग्रुप पनि छ साथीभाइहरूको, उहाँहरूले मलाई भन्नु पनि भएको थियो तपाईँहरूको यस्तो क्रिटिकल कुराहरूमा डिस्कसन हुने बेलामा चाहिँ हामीलाई भन्नुभयो भने हामी पनि जोडिन्छौँ, ताकि अनलाइन रिपोर्टरहरू हामीले भनेर चाहिँ तपाईँहरूको समूहमा जोड्न सक्छौँ, त्यो भन्नुहोला भन्नुभएको थियो। हामी यस्ता केही विषयहरूलाई चाहिँ जो हामी पोलिसी म्याटरमा खास गरिकन डिस्कसन भएको दिन चाहिँ म चाहिँ यो विशेष गरिकन अहिले हाम्रो मिडियाका साथीभाइहरूलाई जोड्न एउटा पहल पनि गर्नुपर्छ कि भन्ने लाग्यो आफ्नो आफ्नो ठाउँबाट। अब अर्को पटक चाहिँ हामी व्यावहारिक पक्षहरूमा आज हामीले धेरै यो प्रोसेसगत कुराहरू गऱ्यौँ, त्यसमा दाइले उठाएको एक दुईवटा कुराहरू जस्तो प्रणाली स्ट्रङ हुँदा हुँदै पनि नियतगत रूपमा जबरजस्ती गरेर पनि गरिया छ भने जस्तो देखियो दाइको यहाँ यसो हेर्दाखेरि।
एउटा उदाहरण मैले भन्न खोजेको छ,
हजुर
यो भाग लिन्छु यो
यो सिन्धुलीको उदाहरण अस्ति भर्खर एक हप्ता अगाडिको
होइन होइन, केही फरक छैन, सक्यो यो।
धीरप्रसाद सर, भण्डारी सर होइन हजुर, त्यो अस्ति सिन्धुलीको जुन गाविस अध्यक्षले, गाविस भनेको पालिका अध्यक्षले एउटा इन्जिनियरलाई नालायक भनेर जुन गर्यो नि, त्यसको पछाडिको कारण त अरू नै छ नि, यो हामीले पनि बुझ्छौँ त्यो कुरा।
हजुर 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 हो नि, हो, ए एकदम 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 त्यसमा छ।
अहिले भर्खर सर्लाहीको एउटा सर्लाही कि रौतहटको इन्जिनियरले म यो काम गर्न सक्दिनँ भनेर कार्यकारी अधिकृतलाई लेखेर दियो नि उहाँले, एउटा शाह भन्ने इन्जिनियर, त्यो आज मात्रै आइरहेको।
हो हो हो
म चाहिँ योभन्दा कुनै काम गर्न सक्दिनँ, असक्षम छु, उहाँले लेख्दा बिचरा लेख्नुभयो त्यो शब्द, उहाँ सक्षम हुनुहुन्थ्यो बिचरा, उहाँले लेख्दा लेख्नुभयो कि यो काम गर्न म सक्षम छैन भनेको हो।
हो हो हो
वास्तवमा साँच्चीकै चाहिँ उहाँ प्रोसिडरल हिसाबमा र कानुन हिसाबमा सक्षम हुनुहुन्छ भन्ने हो।
हो
यो अहिले के भइरहेको छ भने यो त गाविस त यो गयो, यो कुरा त मन्त्रालय तहमा त रामबाबु दाईलाई पनि थाहा छ।
हो
म शान्ति मन्त्रालयमा काम गर्दा अहिले सहसचिव पास भएको छ, यता उपसचिव, त्यो काममा प्रेसर आएर उहाँ चाहिँ एक हप्तासम्म बिदा भर्नुभयो, अर्कै मान्छेलाई लगाएर गयो।
हो
राष्ट्रिय योजना आयोगमा डाक्टर गोविन्द पोखरेलले त्यो कुरालाई गरिदिनु भएन काम, पछि मन्त्री रिसाए। यो रामबाबु दाईलाई अलिकति किन शान्ति मन्त्रालय किन थाहा छ भने एउटा केही काममा उहाँ इन्भल्भ हुनुभएको थियो। त्यो यस्तो कुराहरू छन्, सचिवहरू नै गलत छन् यो देशमा भन्छु म।
हो
अब हामी उपसचिव, सहसचिव, सेक्सन अफिसरको के कुरा गरौँ? तर एउटा कुरो मेरो अनुभव चाहिँ के भयो भने म चाहिँ पोस्टिङ भएर चाहिँ विदेश जान्न, प्रमोसन हुन्न, त्यस्तै घ्याचाङ घुचुङ केही कुरा केही सुविधा पाउने अथवा इन्फर्मल पाउने कुरा लिन्न भन्यो भने कुटाइ खाइन्छ भन्ने डर बाहेक अरू नडरायो भने काम चाहिँ गर्न सकिन्छ भन्ने अनुभूति चाहिँ त्यो चाहिँ विदेश जान्न सचिवले मनोनयन गरिदिने, मन्त्रीले मनोनयन गरिदिने, लसार पाटो ल नगरे नगर।
एकदम सही कुरा हो, यस्तो कुरा हो, एकदम सही कुरा गर्नुभयो अर्जुन हो।
अब मलाई कहाँ पोस्टिङ गरिदिन्छन्, कहीँ सरुवा सरुवा हुन्छन्, आफ्नो पाएक पर्ने अथवा के के खान्थे पिन्थे जे जे होस् मिल्ने नमिल्ने, त्यस्तोमा म जान्न, ल नगरे नहरुन्।
सरुवाको डर
अनि प्रमोसनमा नम्बर नदेलान्, मलाई डर हो, प्रमोसन नदिँदा कहाँसम्म बिहार देलान्, त्यसमा पनि नडराउने भयो भने केही लसार बाटो लान सक्ने छन्।
एकदम।
गुन्डा लाउँदा छन्, गुन्डा फेरि गुन्डा लगाइन्छ,
ल अर्जुन सर, तपाईँलाई मैले यहीँ रोकेँ है, आजलाई यति गरौँ।
अर्जुनजी, हामी आज यहाँ एकजना म्याडम निर्मला म्याडमको अघिदेखि हात उठिरहेको छ।
हजुर
हामी यहाँ आज पुरुष मात्रै बोल्यौँ अनि उहाँ फेरि विधाका हुनुहुन्छ।
खोइ त बोलाउनु पर्यो।
होइन होइन होइन, नमस्कार। होइन,
ल अब हजुरको पालो एकदम
हात उठाएको चाहिँ होइन सर, बिचमा अब अघि नै हात उठाएको चाहिँ किन भन्दा अब के गर्नु, हामी त सबै सिनियर सिनियर जस्तै रिटायर भइसकेकाहरू छौँ।
हजुरले बोलिहाल्नु। हजुर
बिगार्ने जति बिगारिसके, अब आउनेले पनि बिगार्दै जान्छन्। न हाम्रो हातमा पावर छ, न हाम्रो हातमा पद छ। अब हामीले त अर्थी उपदेश दिने मात्रै भयो। अब यो म चाहिँ शिक्षापट्टिको मान्छे हुनाले यो इसिडी भन्छन् कि अर्ली चाइल्डहुड डेभलपमेन्ट भने अब सानैदेखि सिकाउनु पर्ने।
हजुर
हामीले त कथा पढेको थियौँ नि सर, यो सियो चोर भनेर, त्यो त्यस्तो छैन।
हजुर
आमा बाउले के सिकाएको छन् त भन्दा पैसा कमाऊ पैसा कमाऊ, ठुलो मान्छे हो पैसा कमाऊ भनेको छ। अनि त्यो सब बेकायदा नगरी त हुँदै भएन नि।
हजुर
अनि बाल्यकालदेखि नै असल मान्छे बन भनेर सिकाएको छैन। अब आउने पुस्तालाई त्यो चाहिँ सिकाउनु पर्यो भनेर।
होइन, ठुलो मान्छे बन भनेर ठुलो मान्छे बन भनेर चाहिँ आशिष दिएको छ होइन।
एकदम एकदम राम्रो कुरा उठाउनु भयो, असाध्यै राम्रो कुरा। हजुर
हजुर
अब ठुलो मान्छे बन्न त
एकदम।
हरायो कहाँ त खोइ
म्याडमले भन्नुभएको कुरा त त्यो एउटा पुस्ता नै पर्खिनु पर्ने हुन्छ।
पर्यो पर्यो, अहिले पनि ढिलो भएको छैन सर।
अहिले भइरहेका अवस्थालाई चाहिँ के गर्ने होला नि म्याडम?
होइन होइन, अब अहिले त जति बिगारे बिगारे कमसेकम 20 वर्ष कुर्यो भने 20 वर्षपछि मैले पो देख्न नपाउला, अहिलेका 80 वर्षकाले देख्न नपाउला।
उपचार के?
नेपाल राम्रो बनाउने हो भने त 20 वर्षपछि बने पनि त हुन्थ्यो नि।
म स्कुल पढ्दा, म 6 क्लास पढ्दा जापान नेपाल जस्तो थियो अरे, 25 वर्ष अगाडि जापान नेपाल जस्तो थियो अरे, अहिले यस्तो भयो भनेको त्यो जापान सधैँ अगाडि छ, हामी त्यहीँको त्यहीँ छौँ। अब के भएको भन्दा त्यो 20 वर्ष त जाँदो रहेछ नि छिट्टै।
म्याडमले भन्नुभएको कुरा त ठिकै हो, तर चाहिँ अब बिग्रेर गइसक्यो भन्ने कुरा थियो, तर अहिले बिग्रिरहेकोलाई चाहिँ के गर्ने होला? बिग्रिन नदिन पछाडिको कुरालाई त्यो बनाउने कुरा ठिक छ, इसिडीदेखि नै थाल्ने, तर अहिले नै बिग्रिरहेका कुराहरूलाई चाहिँ के गर्ने होला?
बिग्रेकोलाई त हजुर हजुर,
समस्या चाहिँ त्यहाँ छ नि फेरि।
अहिले त यहाँ सरहरूको कुरा मन पर्यो। अब हाम्रो धीर सरले भन्नुभयो नि पत्रकारहरू नि लिएर आउँ तिनका, अब कस्तो त अब लाज शरम नै छैन हजुर। अख्तियारले समाते पनि लाज छैन, केही पनि नभएका व्यक्तिहरू ठुल्ठुला पोस्टमा पुगेका छन्। अब कहाँबाट सुरु गर्ने के गर्ने केही थाहा छैन। अब यस्तो अख्तियारले समात्दा पनि लाज नहुने, पत्रिकामा नाम निस्काउँदा पनि निस्किँदा नि लाज नहुने, अब कति कसरी हो त्यो उपाय नै छैन। हामीले त देखेनौँ यो समाज उसमा हेर्ने हामी जस्ताले चाहिँ उपाय नै देखिएन। अब अर्को जेनेरेसन सपार्ने भन्दा अर्को उपाय छैन, यिनीहरू त चोरै भइहाले नि। अब यो के गर्ने, म त केही देख्दिनँ।
मल्लजी के छ तपाईँको राख्नुहोस् त।
अन्तिममा मैले निवेदन गरौँ है त केही
ल त्यही हो सर मेरो भन्नु।
एकदम टाइम चाहिँ अलि धेरै गइसक्यो, कति हामी
हजुर
10 मिनट
कति बेर बस्ने, अझै
43 नै भइसक्यो
अब 5 मिनट हुन्छ।
एक्सटेन्ड गर्ने हो र?
अब 5 मिनट।
होइन, मैले
होला
अब मलाई लाग्छ एक्सटेन्ड नगरौँ, बरु अर्को दिन छलफल गरौँला
अर्को दिन।
अब अर्को दिन।
होइन।
हजुर हो,
हजुर, यसलाई धेरै नतन्काउँ, 7:45 भइसक्यो।
छ नि दिनदिनै छन्।
हामीले चाहिँ हजुर खर्च गरेकै जस्तो गरी यदि सरकारको
आएर अर्को।
हो, ए
खर्च प्रणाली हेऱ्यौँ भने त त्यस्तो सम्भव नहोला।
किन नहुने त कुरै छैन।
त्यसलाई हामीले अलिअलि चाहिँ त्यो ढाँचाबाट पनि हेर्नुपर्छ, किनभने त्यो एउटा होल सिस्टम नै यो आगन्तुकबाट सञ्चालन भएको जस्तो अवस्था हुन्छ त्यहाँ।
हजुर
त्यसो भएको हुनाले पनि अलिकति चुहावट चाहिँ हुन्छ। मैले यो अर्थशास्त्रमा एमए पढ्दाखेरि चाहिँ यो पब्लिक एक्सपेन्डिचर हाम्रो चाहिँ पढ्नु पर्थ्यो। पब्लिक एक्सपेन्डिचरमा चाहिँ थोरै पब्लिक एक्सपेन्डिचर बढ्यो भने त्यसले मल्टिप्लायर इफेक्ट चाहिँ गर्छ, तर सँगसँगै करप्सन पनि बढाउँछ गभर्मेन्ट एक्सपेन्डिचर बढ्दा भन्ने पढाएको थिएँ क्या।
हजुर
अनि मैले त्यहाँ क्वेसन गरेँ त्यो पढाउने सरलाई, यो संसारको उदाहरण कस्तो छ भनेर। केही समय उहाँ चाहिँ अस्ट्रेलियामा बसेर पढाउनु पनि भएको रहेछ। अनि उहाँले के भन्नुहुन्थ्यो भने विकसित देशमा 30 देखि 35%, अल्पविकसित देशमा 50, 60, 70% स्क्यालेसन हुन्छ। त्यसमा चाहिँ हामीले 30% भयो भने चाहिँ धेरै राम्रो भयो भन्ने मान्नुपर्छ। हामी अहिले 70, 80, 90%, कहिलेकाहीँ 100% पनि स्क्यालेसनमा छौँ। समस्या चाहिँ त्यो हो। तर गभर्मेन्ट एक्सपेन्डिचर हामीले खल्तीको पैसा झिकेर खर्च गरे जस्तो चाहिँ हुँदैन है, त्यसरी हेर्नुपर्छ भन्नुहुन्थ्यो पब्लिक एक्सपेन्डिचरमा। त्यस्तै खालको कुरा पनि मनन गर्नु पर्ला भन्ने लाग्छ। अर्को चाहिँ जस्तो रामबाबु दाईले आज जे कुराहरू प्रस्तुत गर्नुभयो त्यसले हामीलाई एउटा चाहिँ के शिक्षा चाहिँ दिएको छ भने नियतगत रूपमा राम्रो नागरिक उत्पादन गर्न हाम्रो पनि रोल हुन्छ। हाम्रा पनि छोरा नातिहरू काम गरेका छन्, दाजुभाइहरू काम गरेका छन्, दिदीबहिनीहरू काम गरेका छन्। तिनीहरूलाई यो देशको जिम्मेवार नागरिकको रूपमा तिमीले कर्मचारीको रूपमा पनि काम गर्नुपर्छ है भनेर यदि हामीले चाहिँ उनीहरूका एक्टिभिटिजहरूलाई निगरानी गर्ने चाहिँ हाम्रो दायित्व पनि बाँकी छ है। त्यो चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन भन्ने मलाई लाग्छ। यिनै कुराहरू राख्दै रामबाबु दाईले जति गहनताका साथ यो विषयलाई प्रस्तुत गर्नुभयो त्यसको निम्ति दाईलाई हार्दिक धन्यवाद। साथीहरूले बडा एक्टिभली पार्टिसिपेट गर्नुभयो, खास गरी अर्जुनजी आएर यहाँ धेरै कुरा भित्री कुराहरू पनि हामीलाई थाहा भयो, कति कुरा थाहा पनि थिएन।
अब अर्को
अब यो इस्युहरूलाई चाहिँ अलिअलि हामीले लेख्ने पनि गर्नुपर्छ भन्ने लाग्छ। जो अनुभव साथीहरूसँग छ त्यसको एउटा दायराभित्र अनुशासनमा रहेर लेख्ने कुरा लेखियो भने चाहिँ कतिपय कुराहरू चाहिँ पब्लिकले थाहा नपाएको, निगरानी गर्न नसकेको अवस्था पनि छ, ती कुराहरू उजागर हुन सक्छन्। यति भन्दै म आजको यो कार्यक्रममा सहभागी सबैलाई हार्दिक धन्यवाद दिँदै प्रस्तोता रामबाबु दाईलाई पनि धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद सबैजनालाई,
हस्, नमस्कार
नमस्कार
धन्यवाद।
सबैलाई नमस्कार।
नमस्कार।
लागि धेरै धन्यवाद।
भोलि हामी अब बुढ्यौलीपनको विषयमा चाहिँ नि अलिक बेग्लै मोडेलमा छ। भोलि हाम्रो चाहिँ नि यस्तो प्रस्तुता हुनुहुने छैन। हाम्रो दीपक बाबु अर्यालले चाहिँ नि